नमस्कार, स्वागत तथा न्यानो अभिवादन गोर्खा अनलाइन रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म नरेन्द्र बस्नेतको तर्फबाट। आजको कार्यक्रममा मसँग कुराकानी गर्नको लागि भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल, National Society for Earthquake Technology Nepal एनसेटका कार्यकारी निर्देशक डा. आमोद मणि दीक्षितज्यूलाई निम्त्याएको छु। उहाँले नेपालको खानी तथा भूगर्भ विभागमा 18 वर्ष काम गरिसक्नुभएको छ भने सन् 1993मा गैर सरकारी संस्थाको रूपमा आफू स्वयंले एनसेटको स्थापना गर्नुभएको हो। भूकम्प लगायत प्राकृतिक विपदको उच्च जोखिममा रहेको नेपालमा 2 दशकभन्दा बढी समयदेखि यो जोखिमबाट हुने नोक्सानी कम गर्न एनसेटले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। भूकम्पसँग सम्बन्धित अनुसन्धानका लागि उहाँलाई जापानको एक विश्वविद्यालयले डाक्टर अफ इन्जिनियरिङ डिग्रीको अवार्ड पनि प्रदान गरेको छ। उहाँले रसिया, ब्याङ्कक, जापान लगायतका युनिभर्सिटीहरूबाट उच्च शिक्षा हासिल गर्नुभएको छ। हवस् त श्रोताबिन्द, आज मैले उहाँसँग नेपालमा हुने प्राकृतिक विपत्ति जस्ता कुराहरूको बारेमा र यसको सम्भाव्यता अनि त्यसको न्यूनीकरणको लागि के कस्ता उपायहरू अपनाउनुपर्छ र यस बारेमा के कस्ता कुराहरू भइरहेका छन् त भन्ने बारेमा कुराकानी गर्नेछु। डाक्टर आमोद मणि दीक्षितज्यू, गोर्खा रेडियोमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अहिले बेलायत भ्रमणको सिलसिलामा हुनुहुन्छ, खास के को लागि आउनुभएको यहाँ?
हजुर, यो बेलायतका विभिन्न 6वटा युनिभर्सिटीहरूसँग, डरम युनिभर्सिटी भयो, अक्सफोर्ड भयो र नर्थम्ब्रिया युनिभर्सिटीहरू लगायत हामीहरूको चाहिँ युसिएलसँग हामीहरूको केही वर्षदेखि काम गरिरहेको छौँ। प्रोजेक्टहरू छ जसको अन्तर्गत हामीहरूले यो जुन इन्जिनियरिङ पक्ष छ भूकम्प जोखिम न्यूनीकरणको अथवा प्राकृतिक प्रकोप जोखिम न्यूनीकरणको लागि, त्यसको यो प्राविधिक पक्ष एकातर्फ छ भने सामाजिक पक्ष के कसो छ, दुईटाको इन्टरफेस कस्तो छ, दुईटा साइन्सहरूको के छ भनेर भन्ने विषयमा हामीहरूले यो विभिन्न युनिभर्सिटीहरूसँग र नेपाल लगायत चाइना र चाहिँ सेन्ट्रल एसियाका कन्ट्रीहरू र भारत एउटा प्रोजेक्ट छ। त्यो प्रोजेक्टको चाहिँ डरम युनिभर्सिटीको लिडरसिपमा हामीले चाहिँ जोइन्टली काम गरिरहेको छौँ।
हजुर,
त्यसकै सिलसिलामा डरम युनिभर्सिटीको यो Institute of Hazard Risk and Resilience भन्नेको 10औं वार्षिकोत्सवको बेलामा एउटा किनोटको लागि मलाई भनेको हुनाले त्यसमा भाग लिन भनेर चाहिँ आएको हो यो डरममा। तर त्यसको सँगसँगै चाहिँ नि हालसालै हामीले यो बेलायत सरकारको विभिन्न काउन्सिलहरूले कल गरेको प्रोजेक्टहरू अन्तर्गत ब्रिस्टल युनिभर्सिटीसँग पनि अर्को एउटा नेपालको स्कुल सम्बन्धी विद्यालयहरूको भूकम्पीय जोखिम न्यूनीकरणका लागि वैज्ञानिक आधारहरू कसरी प्रोभाइड गर्ने, डिसिजन मेकिङमा हामीहरूको साइन्सको के महत्त्व छ र कसरी चाहिँ त्यसको प्रयोग गर्ने भन्ने बारेमा अर्को एउटा प्रोजेक्ट हासिल गरेको हुनाले ब्रिस्टलमा पनि त्यहाँ एउटा अर्को सम्मेलन छ, त्यसमा म भाग लिँदैछु। तर त्यसको सँगसँगै लन्डनमा भने यो ब्रिटिस जियोलोजिकल सोसाइटी र ब्रिटिस जियोलोजिकल सर्वेले अस्ति नै एउटा कन्फरेन्स गरेका थिए, अन्तर्राष्ट्रिय कन्फरेन्स उनीहरूको सिरिजमध्ये एउटा सिरिज चाहिँ नि यो गोर्खा भैँचालोमा को बारेमा कुरा गर्ने भएको हुनाले त्यसमा पनि मैले बोल्न परेको थियो। त्यसैको हुनाले अहिले हामीहरू 6 सेप्टेम्बरदेखि लिएर 26 सेप्टेम्बरसम्म चाहिँ नि बेलायतको विभिन्न ठाउँमा विभिन्न युनिभर्सिटीहरूसँग र विभिन्न संस्थाहरूसँग चाहिँ नि हामीले चाहिँ यो कुराकानी र चाहिँ मिटिङहरू गरिरहेको छौँ। त्यसैको सिलसिलामा यहाँ आएको। हजुर,
यसरी विदेशमा आएर विदेशीहरूसँग काम गर्दाखेरि र उनीहरूको सहकार्यमा काम गर्दाखेरि कतिको सजिलो महसुस गर्नुभएको छ?
एउटा अचम्म के छ भनेदेखि नेपालप्रति नेपाललाई माया गर्ने धेरै एकाडेमिक सेन्टर्सहरू छन्, जसमध्ये बेलायतका पनि युनिभर्सिटीहरूले धेरै नै चाहिँ नेपालको त्यहाँको जुन प्रक्रियाहरू चलिरहेको छ यो विभिन्न किसिमका प्राकृतिक प्रकोप जोखिम न्यूनीकरणका सम्बन्धमा त्यसमा धेरै इन्ट्रेस्ट छ र बेलायती सरकारको पनि धेरै इन्ट्रेस्ट छ। अहिले बेलायती सरकारको धेरै इन्भेस्टमेन्ट पनि त्यस इलाकामा भइरहेको छ र हाम्रो नेपाल सरकारलाई बेलायतको डिफिट मार्फत र विभिन्न चाहिँ यो काउन्सिलहरू मार्फत चाहिँ नि नेपाललाई सहयोग भइरहेको छ। र यसको अन्तिम उद्देश्य के भनेदेखि नेपालका जनतालाई यो प्राकृतिक प्रकोपको मारबाट कसरी चाहिँ बचाउन वैज्ञानिक किसिमले कसरी मद्दत गर्ने अथवा अरू पनि किसिमले चाहिँ गभर्नेन्समा कसरी मद्दत गर्ने, यो ह्युमेनिटेरियन एफेयर्समा कसरी मद्दत गर्ने भन्ने बारेमा चासो निकै माथिल्लो स्तरमा छ। र अब अर्कोतर्फबाट चाहिँ हामीहरू यहाँ भनौँ हामीहरू नेपालमा चाहिँ नि काम गरिरहेको छौँ। यसमा आज कति 2 दशकभन्दा बढ्तादेखि 25 वर्षभन्दा बढ्ता वर्षदेखि चाहिँ हामीले एनसेट नै ले काम गरिरहेको छ। नेपाल र फेरि एनसेटको काम नेपाल र नेपालभन्दा बाहिरका चाहिँ नि अब अहिले सार्कका झन्डै सबै मुलुकमा काम गरिरहेको छ भन्दाखेरि त्यस हिसाबले नेपालको एउटा संस्था र बेलायतका विभिन्न संस्थाहरूको बिचको सहकार्य कसरी अगाडि बढाउन सकिन्छ, प्रोजेक्ट मात्रै होइन कि एउटा रणनीतिक रूपमा आगामी धेरै वर्षसम्ममा चाहिँ कसरी नेपाल सरकार र नेपाल जनतालाई मद्दत गर्न सकिन्छ भन्ने यो चासो एकातर्फबाट हामीहरूको पनि छ, अर्कोतर्फबाट चाहिँ बेलायती संस्थाहरूको पनि भएको हुनाले त्यसमा हामीहरूले त्यसलाई अझ अगाडि बढाउन र चाहिँ आगामी वर्षमा गर्ने कामहरूलाई चाहिँ अझ राम्रो कसरी तुल्याउने भन्ने बारेको चाहिँ नि यो इन्टरेक्सनको लागि एक अर्कासँग चाहिँ छलफल गर्नको लागि यो इभेन्ट्सहरू जुन चाहिँ नि इन्टरनेसनल कन्फरेन्सहरू भयो अथवा चाहिँ जियोलोजिकल सोसाइटीले गरेको कन्फरेन्स हो अथवा डरम युनिभर्सिटीले गरेको कन्फरेन्स, त्यसमा चाहिँ नि यसमा धेरै किसिमले धेरै मान्छेसँग चाहिँ नि नेटवर्किङ हुन्छ, चिनाचानी हुन्छ र चाहिँ नि एकअर्कालाई बुझिन्छ भन्ने त्यो देखिएको छ। आज चाहिँ नि आज कति 8औं दिन भयो लन्डनमा टेकिएको हामीहरूले, म र निभा उप्रेतीजी हुनुहुन्छ एनसेटको एडमिनको प्रमुख, हामी दुईजनाले चाहिँ यो देख्दाखेरि हामीहरू असाध्यै उत्साहित भएको छौँ, किनभनेदेखि नेपालप्रति चासो छ र त्यो चासो चाहिँ नि एक किसिमले चोखो चासो छ। यो चाहिँ कुनै उद्देश्य चाहिँ एउटै छ, नेपाललाई कसरी मद्दत गर्ने, नेपालको जनतालाई कसरी, नेपालको सरकारलाई कसरी मद्दत गर्ने भन्ने यो कमन इन्ट्रेस्ट भएको हुनाले हामीहरू त साह्रै नै एक्साइटेड छौँ। र त्यसबाहेक तपाईँको यो रेडियो, तपाईँको नेपाली डायस्पोराका सदस्यहरू, हाम्रो साथीहरूसँग चाहिँ यसरी कुराकानी गर्न पाउनुले चाहिँ नि झन् त्यसमा सुनमा सुगन्ध थपेको जस्तो अनुभूति भइरहेको छ।
जे होस्, यहाँहरूलाई काम गर्ने प्रेरणा र हौसला मिल्दै गइरहेको छ।
हजुर, यो नेपालमा काम गर्दाखेरि के छ भनेदेखि अलिकति त्यहाँ भन्नुहोस् न अनुसन्धानको कुरा अथवा अलिकति चाहिँ नि भन्नुहोस् यो तौर तरिकाको कुरा अथवा चाहिँ नि क्वालिटीको कन्ट्रोलको कुराहरू कसरी नेपालमा चाहिँ नि के हुन्छ भनेदेखि नेपालमा नेपालीहरूले गरेको काम चाहिँ त्यति साह्रो अन्तर्राष्ट्रियको स्तरको हुँदैन भनेर भन्ने किसिमको चाहिँ नि एउटा आम धारणालाई चिर्नको लागि यस्ता भिजिटहरूले, यस्ता कुराकानीले चाहिँ नि सकिन्छ, आखिर नेपालीले पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ देखाउनु पनि पर्यो र नेपालको समस्याको समाधान चाहिँ नि नेपालीहरूसँग मिलेर गर्नुपर्छ। बाहिरबाट चाहिँ नि हेटेरोग्राफ्टिङ गरेर बाहिरबाट आएर चाहिँ नि मात्रै सिकाएर त्यहाँको अवस्था नबुझिकन गर्ने जुन चाहिँ नि भनौँ न गएको 20, 25, 40 वर्षदेखि भइआएको छ, त्यसलाई चाहिँ नि अब सबैले बुझे कि चाहिँ नि होइन यो नेपाली संस्थासँग मिलेर नेपालको लागि चाहिँ नि काम गर्न सकिन्छ भनेर भन्ने कुरा चाहिँ नि आवश्यक पनि छ भनेर भन्ने कुरा यो राम्ररी सबैले अनुभूति गरिरहेको छ र त्यस अनुसार काम गरिरहेको हुनाले झन् बढ्ता उत्साह चाहिँ नि हामीलाई लागेको छ।
हजुर, यहाँ विगतका 2 दशकभन्दा बढी समयदेखि भूकम्प लगायतका प्राकृतिक विपत्ति र यसको न्यूनीकरणको बारेमा यहाँको आफ्नै संस्था एनसेट भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल मार्फत विभिन्न कामहरू गर्दै आइरहनु भएको छ। छोटकरीमा बताइदिनुहोस् न एनसेटको बारेमा र यसले के कस्तो योगदान पुर्याउँदै आइरहेको छ त?
हजुर, यो भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल, जसलाई अङ्ग्रेजीमा National Society for Earthquake Technology Nepal अथवा एनसेट भनेर भनिन्छ, यो संस्था भनेको यो चाहिँ नि सेस्मोलोजीको बारेमा अध्ययन गर्ने संस्था होइन। यो संस्था भने एकाडेमिक संस्था पनि होइन, यो गैर सरकारी संस्था हो, एनजिओ हो। यसको मुख्य काम के भनेदेखि एकातर्फबाट सरकारको जुन नीति नियमहरू छ, जस्तो कि चाहिँ अब भवन संहिता नै भयो, बिल्डिङ कोड भयो, त्यसलाई जनतासम्म कसरी पुगाउने, जनता त आखिर भैँचालोबाट मार खाइरहेको छन्, अनेक प्राकृतिक प्रकोपबाट मार खाइरहेछन् भन्दाखेरि गभर्मेन्टका पोलिसीहरूलाई जनताको घर दैलोसम्म कसरी लैजाने भन्ने एकातर्फबाट त्यो काम छ भनेदेखि अर्को तर्फबाट चाहिँ नि यो युनिभर्सिटीहरू, एकाडेमिक सेन्टर्सहरूले धेरै चाहिँ नि प्राविधिक किसिमको अथवा इन्जिनियरिङमा धेरै अनुसन्धान गरेका छन्। अहिले नलेज लेभल चाहिँ धेरै माथिल्लो छ, तर ती सबै माथिल्लो चाहिँ नि युनिभर्सिटीहरूमा मात्रै भएन, रिसर्च स्टेसनमा भएन, ती सबैको चाहिँ नि फल त जनताले पाउनु पर्यो। जबकि जनता चाहिँ नि नेपालमा चाहिँ नि प्राकृतिक प्रकोपबाट वर्षको 1000 मान्छेले ज्यान जोखिममा पार्नु परेको छ। हेर्नुहोस्, 1000 मान्छेको मृत्यु हुन्छ, 3-4 हजार मान्छे चाहिँ घाइते भइरहेछन् विभिन्न किसिमका प्राकृतिक प्रकोपबाट।
हजुर
भैँचालोको बेलामा देखिहाल्यो 9000 मान्छेहरू चाहिँ मरे अस्तिको गोर्खाको भैँचालोले गर्दाखेरि। भन्दाखेरि अब चाहिँ नि आजको लेभल संसारमा जहाँ कि चाहिँ नि ज्ञान यति माथि छ र अर्कोतर्फ चाहिँ सरकारले पनि गर्न खोजिरहेको छ, पोलिसीहरू त ल्याइरहेको छ, तर जनता चाहिँ नि मरिरहेको छ। यो जनतालाई चाहिँ प्राकृतिक प्रकोपबाट कसरी चाहिँ उहाँहरूलाई चाहिँ यो सबै लिङ्क गर्ने, सरकारी स्तरका निर्णयहरू पनि र वैज्ञानिक स्तरका निर्णयहरू पनि कसरी जनताको हृदयमा पुगेर जनताले यो जोखिमबाट पार पाउने, त्यसमा चाहिँ नि एनसेटले लागेको छ पहिलो कुरा। तर यो गर्दाखेरि के हुँदो रहेछ भनेदेखि गाह्रो हुँदो रहेछ।
हजुर
न सरकारी नियमहरू न पोलिसीहरू जनताले बुझ्ने भाषामा छन्, न वैज्ञानिकका कुराहरू जनताले बुझ्ने भाषा छन्।
हजुर
किनभने एनसेटले ती सबैलाई चाहिँ नि सरलीकृत किसिमले हामीहरूको नेपालको कन्टेक्स्टमा कसरी यसलाई काम लाग्न सकिन्छ त्यसलाई भनौँ न यी सब कुरालाई चाहिँ नि जनताले बुझ्ने भाषामा तयार पार्नु पर्यो, त्यसलाई लगेर जनतामा चाहिँ भिजाउनु पर्यो, जनताको घर दैलोसम्म पुगाउनु पर्यो। एनसेटले मुख्य गर्ने काम त्यही नै हो, एवेरनेस हो, चेतना अभिवृद्धि गर्ने हो, क्यापेबिलिटी इन्हान्समेन्ट गर्ने हो, जनतालाई चाहिँ बुझाउनु पर्ने हो कि घर अब बलियो बनाउन सकिन्छ, अब घरलाई चाहिँ हामीले बनाउँदाखेरि हामीले चाहिँ भैँचालो थेग्ने बनाउन सकिन्छ, किनभने सरकारले पनि त्यही चाहेको छ र हामीहरूको विज्ञान र प्रविधिले पनि त्यही चाहेको छ।
हजुर
ल यसरी गर्न सकिन्छ भनेर गरेर देखाइदिने हो, आत्मसात गराउने हो। र चाहिँ नि जस्तो कि अब हामीले विद्यालयको मार्फतबाट विद्यालय हामीहरूको भन्नुहोस् न, तपाईँ हामीले पनि पढेको विद्यालयहरू चाहिँ नि रुग्ण अवस्थामा छन्, त्यहाँको घरहरू भत्किएको छन्। अस्तिको गोर्खाको भैँचालोमा पनि हामीहरूको संसारको दिन विद्यालय नपसेको बेलामा चाहिँ भैँचालो गयो, नत्र भनेदेखि आँकडा के छ भनेदेखि यदि त्यो भैँचालो विद्यालय चलिरहेको बेलामा भएको भए 20,000 भन्दा बढ्ता शिक्षक र विद्यार्थीहरू र चाहिँ विद्यालयका एडमिनिस्ट्रेटरहरूको चाहिँ ज्यान जोखिममा हुने रहेछ भन्ने कुरा देखियो।
हजुर
भन्दाखेरि अब यो त अवस्थामा बसिरहन भएन नेपाललाई, त्यसलाई चाहिँ कसरी त्यसबाट उम्कने, कसरी हटाउने भन्ने हो, त्यतातर्फ हामीहरूको प्रयत्न चाहिँ नि जारी छ र त्यो चलिरहेको छ। विद्यालय भूकम्प सुरक्षा अनि अहिले नेपालको ट्रान्सफर्मेसन भइरहेको छ, गाउँपालिका र नगरपालिकामा चाहिँ अधिकार गइरहेको छ। कसरी उहाँहरूले आफैले चाहिँ आफ्नै गाउँमा आफ्नै उसमा बलियो बनाउने, आफ्नै युवाहरूलाई बलियो बनाएर भैँचालोबाट र अरू प्राकृतिक उत्पादबाट कसरी कम क्षति गर्ने र चाहिँ जनधनको क्षति कसरी न्यूनीकरण गर्ने भन्ने कुरा त्यहाँ पुगाउने हो। यतैतर्फ हामीहरूको चाहिँ अहिले चासो छ र त्यसैको लागि यो सबै नेटवर्किङहरू चाहिँ हामीले गरिरहेको काम त्यही हो।
हजुर। यहाँले एनजिओको प्रसङ्ग उठाइहाल्नुभयो। एनजिओलाई डलरको खेती गर्ने माध्यमको रूपमा हेर्ने गरिन्छ नि, एनजिओप्रति नकारात्मक प्रभाव छ जनताहरू, सरकारको, के छ यसबारेमा यहाँको धारणा? पक्कै डलरकै खेती गर्ने उद्देश्यले स्थापना गरिएका हुन्छन् नेपालका एनजिओहरू?
होइन, अब एनजिओ प्रति नकारात्मक सोचाइ सबैको छ, हेर्नु सरकारको पनि छ। सरकारले चाहिँ नि यो हामीले गर्ने काम चाहिँ यिनीहरूले गर्न खोजे भन्ने चाहिँ भन्ने एक किसिमको चाहिँ नि त्यो पनि छ भनेदेखि जनताले यिनीहरू चाहिँ त्यो डलर खेती गर्ने संस्था हुन् भन्ने चाहिँ भन्ने किसिमको चाहिँ त्यो सोचाइ छ। अब त्यही सोचाइमा के भनेदेखि कमसेकम देखाउनु त पऱ्यो कि होइन, नेपालीहरूले पुरातन कालदेखि नै हामीहरूको चाहिँ नि संस्कार कस्तो छ भनेदेखि यो वसुदेव के अरे वसुदैव कुटुम्बकम भनेर चाहिँ भन्ने छ।
कुटुम्बकम।
संसारभरिलाई चाहिँ हामीले भन्नुहोस् न बुद्धत्वको ज्ञान चाहिँ हामीले दिलायौँ, हामीले चाहिँ त्यत्रो विधि संस्कार र संस्कृतिको कुराहरू देखायौँ। हामीले चाहिँ नि भन्नुहोस् न जुन बेलामा अमेरिका अमेरिका थिएन त्यो बेलामा चाहिँ त हामीहरूको भन्नुहोस् न काठमाडौँका कतिवटा चाहिँ नि घरहरू चाहिँ नि हामीहरूको चाहिँ नि मन्दिर र चाहिँ नि उहरू भएको भन्दाखेरि हामीहरूको रगतमा के छ भनेदेखि नेपालीहरूले नेपालमा बसेर विश्व ज्ञानलाई गरिरहेको छन् र त्यसलाई इन्फ्लुएन्स गरिरहेको छन् भनेदेखि नेपालमा यस्तो संस्था पनि छन् अथवा धेरै जसो संस्था कस्ता छन् भने उनीहरूले चाहिँ काम गर्न सक्छन्। सबैले डलर खेतीकै लागि काम गरे होइन होला, धेरै होला, तर चाहिँ नि त्यस्तो छ भने एउटा उपमा, एउटा इक्जाम्पल, एउटा चाहिँ नि उदाहरण बन्ने चाहिँ नि एनसेट हो। र त्यसले चाहिँ नि हामीहरूले कुनै पनि कारण छैन कि हामीहरूले कुनै पनि अरू मुलुकका संस्थाभन्दा चाहिँ नि कम भएर, होचो भएर, पुड्को भएर हामीले चाहिँ काम गर्नुपर्छ भन्ने के पनि जरुरी छैन। त्यो देखाउनु नै एनसेटको काम हो। तर काम गर्न गाह्रो छ, काम गर्नु चाहिँ यो एनजिओ भएर काम गर्नु चाहिँ नि गाह्रो छ। झन् अहिले चाहिँ त देखिहाल्नुभयो तपाईँले, नेपालमा पनि अलि एनजिओप्रति चाहिँ नि अलि बढ्ता कस्ने, बढ्ता चाहिँ नि उ गर्ने भन्ने चाहिँ नि विचार पनि आइरहेको छ गभर्मेन्टमा। तर त्यसलाई होइन, हामीले चाहिँ नि सरकारले जसरी बेलायती सरकारले भन्नुहोस् बेलायती एनजिओहरूलाई चाहिँ नि संसारभरि पठाएर चाहिँ नि आफ्नो भन्नुहोस् न बेलायती सरकारको चाहिँ जुन एउटा गुडविल छ त्यो गुडविल चाहिँ नेपालमा पनि त काम गरिरहेको छन्। त्यसै किसिमले एनजिओ चाहिँ नि एउटा सरकारको राम्रो पार्टनर हुनसक्छ भन्ने कुरा देखाउने त्यो चाहिँ नि कोसिसमा हामीहरू छौँ र त्यस अनुसारले काम पनि गरिरहेको छौँ र त्यसमा हामीले धेरै प्रगति हासिल गरेका छौँ। हामीले नेपालमा नेपाल सरकारसँग र नेपाली जनतासँग अहिलेको गाउँपालिकाहरूसँग पनि र पहिलेका भिडिएस के अरे गाविसहरूसँग पनि हामीले काम गरेकोमा हामीले चाहिँ सन्तुष्ट भएर काम गरिरहेको छौँ र कुनै त्यस्तो चाहिँ नि लान्छना हामीले चाहिँ अहिलेसम्म पाएको छैनौँ, आइपाएको छैन। हामीले चाहिँ सन्तुष्ट चाहिँ काम गरिरहेको छौँ।
अनि एनजिओप्रति यस्तो किसिमको धारणा हुँदाहुँदै पनि सरकारसँग मिलेर अगाडि बढ्दै काम गर्नको लागि कतिको सहज हुन्छ त?
काम गर्न त साह्रै गाह्रो छ, हेर्नुहोस्, काम गर्न साह्रै गाह्रो छ। चाहे चाहिँ त्यो पैसा ल्याउनुमा होस्, चाहे पैसा बाहिर लैजानुमा होस्, चाहे चाहिँ गर्नुहोस् भन्नुहोस् न। अब हामीहरूले गएको 15-17 वर्षदेखि चाहिँ हामीहरूले इन्डोनेसिया, फिलिपिन्स, पाकिस्तान, बङ्गलादेशहरूमा काम गऱ्यौँ, हामीहरूले कजाकस्तानमा काम गऱ्यौँ, हामीहरूले चाहिँ बन्दाआसीमा गएर काम गऱ्यौँ। हामीले सिकायौँ नेपालका डकर्मीहरूले गएर गुजरातमा चाहिँ नि त्यो गुजरातको भैँचालोपछि चाहिँ कसरी बलियो बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीहरूको भक्तपुरका डकर्मीहरूले गएर सिकाए। हेर्नुहोस् त्यहाँ अघि हामीहरूको चाहिँ पाकिस्तानमा 3 वर्ष बसेर चाहिँ नि काश्मीर भैँचालोपछि 2005 सालको भैँचालोपछि हामीहरूले एरासँग मिलेर चाहिँ काम गरेर कसरी चाहिँ नि यो क्यापासिटी इन्हान्समेन्ट चाहिँ जनतासम्म लैजाने, एवेरनेसको कुरा लैजाने भनेर चाहिँ हामीले गऱ्यौँ।
हजुर
त्यस कारण चाहिँ एकातर्फबाट चाहिँ हामीले कतिपय कुराहरू पद्धतिहरू पनि निकाल्यौँ, जस्तो कि हामीहरूको त्यो सेकिङ टेबल डेमोन्स्ट्रेसन भन्ने कुरा अथवा चाहिँ डकर्मीहरूलाई चाहिँ तालिम दिनुपर्छ, किनभने हामीहरूका घरहरू सबै घरहरू इन्जिनियर बनाउने होइन, सब धेरै जसो घर त डकर्मी बनाउने हुन्, डकर्मीलाई तालिम नदियो भने हुँदैन। त्यस कारण डकर्मीलाई भएको घरलाई पनि बलियो कसरी बनाउने, रेट्रोफिटिङ पनि कसरी गर्ने र चाहिँ नि नयाँ घर बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरा हामीहरूको नेपाली डकर्मी दाजुभाइहरूलाई जो कि चाहिँ अनपढ पनि हुन सक्नुहुन्छ, हो यस्ता कामहरू चाहिँ हामीले गरिरहेको छौँ। त्यसबाट हामीहरूले चाहिँ नि भन्नुहोस् न, गाह्रो त गाह्रो छ, साह्रै गाह्रो छ हेर्नुहोस् नेपालका नियम कानुन अनुसार चाहिँ काम गर्न, तर नियमअनुसारको परिधिभित्र रहेर हामीले गरेर चाहिँ नि मेरो विचारमा हामीले चाहिँ निकै राम्रो भन्नुहोस् न एउटा चाहिँ सक्सेस हासिल गर्न सकेको छौँ। त्यसै हुनाले आज एनसेटले भन्नुहोस् न हामीहरूका मित्रहरू अहिले 6-6 वटा युनिभर्सिटीहरू छ, बेलायतकै 6वटा युनिभर्सिटीले काम गरिरहेछौँ। हामीले चाहिँ नि अमेरिकाको USGS United states geological सर्वेसँग मिलेर काम गरिरहेको छौँ। त्यस्तै अरू मुलुकमा जापानको टोकियो युनिभर्सिटीसँग काम गरिरहेछौँ। भन्दाखेरि अब यो काम गर्न गाह्रो छ, तर सक्सेसफुल्ली एकदम चाहिँ नि सन्तुष्टि प्राप्त गर्ने किसिमले काम पनि गरिरहेको छौँ। अब यो यस्तै किसिमको दुई दुई किसिमको छ, सजिलो त कहाँ छ र राम्रो काम गर्न त संसारमा कुनै पनि राम्रो काम गर्न सजिलो किसिमले चाहिँ त आइपुग्दैन नि त।
हजुर,
तर यो काम जारी रहनेछ। यो चरैवेती चरैवेती भन्छ नि, त्यस अनुसारले हामीले लागिरहेको छ।
मेहनत, परिश्रम र इमान्दारिता पनि त्यत्तिकै हुनु पर्यो नि त, होइन र, सफल हुनको लागि?
हुनु पर्यो, त्यो त न्यूनतम नै हुनु पर्यो, एकदमै न्यूनतम।
हजुर,
जस्तो कि अहिले भर्खर मैले मिटिङ गरेर आएँ क्राउन एजेन्सीसँग। क्राउन एजेन्सीसँग चाहिँ नि फर प्रफिट उनीहरू चाहिँ नि कन्सल्टिङ फर्म हुन्, तर उनीहरूसँग चाहिँ नि जस्तो कि कर्पोरेट कल्चरमा त्यहाँ इमान्दारी चाहिँ नभइकन त काम गर्न सकिन्न नि। एकपल्ट बदमासी गर्न सकिन्छ होला, तर चाहिँ सधैँ बदमासी गर्न सकिन्न। त्यस कारण स्ट्राटेजिकली दूरगामी महत्त्वका कामहरू कसरी गर्ने, त्यसको लागि कामको गुणस्तर पनि माथिल्लो स्तरको हुनुपर्छ र काम गर्ने तरिकाको गुणस्तर पनि माथिल्लो हुनुपर्छ। त्यहाँ चाहिँ नि भन्नुहोस् न पैसा हिनामिना गरेर अहिले चाहिँ नि यानि के गरेर चाहिँ नि दुई पैसा चाहिँ अहिले खल्तीमा हालिहाल्नु भनेर भन्ने हो भनेदेखि त धेरै अगाडि पुग्न सकिन्न नि।
सकिन्न। हजुर।
हो त्यो चाहिँ नि एनसेटको चाहिँ नि उसको केन्द्र रेखा नै त्यही हो। हामीहरूको चाहिँ नि टेक्निकल्ली एक्सेल हुनैपर्छ। कुनै पनि जरुरी छैन कि हामीहरूले चाहिँ नि नेपालमा गर्ने काम चाहिँ नि प्राविधिक रूपमा कुनै पनि मुलुकमा अरू मान्छेले गर्ने कामभन्दा चाहिँ नि कम नेपालीले गर्न सक्छन् भन्ने केही पनि छैन। त्यस कारण हामीले त्यो गर्नुपर्छ एकातर्फ। र काम गर्ने तरिकामा पनि स्वच्छता, काम गर्ने तरिका जुन चाहिँ नि उच्च स्तरको हुनुपर्छ, अनि मात्रै हामीले चाहिँ काम गरेको दूरगामी महत्त्वका चाहिँ साथमा र दूरगामी सफलताका साथमा काम गर्न सक्छौँ भन्ने कुरा त्यो चाहिँ एकदम स्वतःसिद्ध हो। त्यो चाहिँ नि एनसेटको चाहिँ त त्यो सुरुवाती क्षणदेखि नै त्यहीँबाट सुरु हुन्छ, हाम्रो बेसलाइन नै त्यहीँबाट सुरु भएको हो।
अनि यो नेपालमा हुने प्राकृतिक विपत्तिलाई न्यूनीकरण र नियन्त्रण गर्न कतिको सम्भव देख्नुहुन्छ यहाँले आफ्नो अनुभवमा?
के छ भनेदेखि हेर्नुहोस्, यो अहिले नेपालको जुन जोखिमको स्तर छ प्राकृतिक प्रकोपबाट जोखिमको स्तर, त्यो चाहिँ नि विश्वमा धेरै माथिल्लो स्तरमा छ। जस्तो कि भैँचालोको कुरा गर्ने हो भनेदेखि रिलेटिभ भनरेबिलिटी भनेर भन्छन्, त्यो चाहिँ नि नेपाल चाहिँ नि भैँचालोको हिसाबले 11औँ स्थानमा छ, बाढीको हिसाबले चाहिँ नि 31औँ स्थानमा छ। नेपालमा चाहिँ नि यसरी मरिरहेका छन् मान्छे, धनजनको नोक्सानी भइरहेछ। विकास गर्छौँ हामीहरूले, भन्नुहोस् न अस्ति नै हामीहरूको चाहिँ नि गोर्खा भैँचालोले चाहिँ नि जुन हामीहरूको जिडिपी छ त्यसको चाहिँ 25% भन्दा बढ्ता चाहिँ नि उसले क्षति पारिदियो। अनि हरेक वर्ष चाहिँ नि हामीहरूको चाहिँ नि 1% जति जिडिपी चाहिँ नि त्यसबाट नोक्सानी भइरहेको छ। यो चाहिँ नि यो स्थिति हो। हेर्नुहोस्, अब यो स्थितिबाट पार गर्न सकिन्छ भनेर भन्दाखेरि अहिलेको विश्वमा जे जति प्रविधिको कुरा छ, जे जति गभर्नेन्सको कुरा छ, जे जति चाहिँ नि प्रशासनको कुरा छ, त्यसलाई चाहिँ नि सुप्रशासन, चाहिँ नि सुशासन र चाहिँ नि प्रविधिको कुशल प्रयोग गर्ने हो भनेदेखि जरुरी छैन, त्यसलाई हामीहरू स्वाट्ट घटाउन सक्छौँ।
हजुर
त्यही विश्वासको साथमा एनसेटले काम गरेको हो। एनसेटको सुरुवात नै चाहिँ नि 45 सालको भैँचालो, जुन उदयपुर भैँचालोबाट सुरु भयो हो, त्यो बेलामा मान्छे त्यो 13 सेकेन्डको हल्लाइले मान्छे चाहिँ 700 चान्चुन मान्छेको ज्यान गयो र चाहिँ नि मुलुकले त्यो वर्षको एक वर्षको बजेट जति थियो 5 अरब रुपियाँ, त्यतिकै नोक्सानी चाहिँ नि त्यो 13 सेकेन्डमा बेहोर्यो। यो आवश्यक छैन, यो चाहिँ नि अहिलेको अवस्थामा यो आवश्यक छैन, त्यसलाई कम गर्नुपर्छ भनेर चाहिँ नि हामीले त्यहाँबाट सुरु भएर चाहिँ एनसेटको स्थापना नै त्यही हिसाबले भएको हो। र मलाई लाग्छ कि गएको 25 वर्षमा हामीले चाहिँ नि धेरै नै हासिल गर्न सकेको छौँ, यद्यपि गर्न अझ धेरै बाँकी छ, अझ धेरै बाँकी छ।
हजुर
र अहिले हामीहरूको सबभन्दा ठुलो उपादेयता केमा रह्यो भनेदेखि अहिले एनसेटले भन्नुहोस् न, जुन हामीले सुरु गऱ्यौँ, जे पद्धतिहरू सुरु गऱ्यौँ, जुन चाहिँ नि आम जनचेतना कसरी बढाउने भनेर भन्दाखेरि हामीले चाहिँ नि नेपाली दाजुभाइहरू चाहिँ नि अब धेरै पढेलेखेको छैनन् होला अथवा चाहिँ धेरै चाहिँ नि सबै कुरा प्रविधि थाहा छैन होला, तर उनीहरूलाई सिकायो भनेदेखि उनीहरूले त गर्न सक्दा रहेछन् नि। हामीहरूको पुर्खाहरूले भन्नुहोस् न, त्यही काठमाडौँ उपत्यकामा आजभन्दा 400-500 वर्ष अगाडिको घरहरू अहिले पनि उनीहरू चाहिँ नि बाँचिरहेका छन्, अडिरहेका छन्। भक्तपुरमा जानु भने 400वटा घरमा अझै पनि मान्छे बसिरहेको छन् भन्दाखेरि पुर्खाहरूले र भक्तपुरको भन्नुहोस् न, न्यातपो भनौँ अथवा तलेजु भवानी मन्दिरको भनौँ, मन्दिरहरू चाहिँ यस्ता छन् कि 400-500 वर्षसम्म चाहिँ अडिग भएर बसिरहेछन् भनेदेखि हामीहरूको त पुर्ख्यौली ज्ञान पनि छ नि त। हामीहरूको स्थानीय ज्ञानले चाहिँ नि गर्दाखेरि तिनीहरू चाहिँ नि अडिग भएर बस्न सके भनेदेखि एकातर्फबाट चाहिँ हामीहरूको इन्डिजिनियस नलेज जुन छ, चाहिँ स्थानीय जुन ज्ञान छ, त्यसलाई अहिलेको चाहिँ यो आधुनिक विज्ञानसँग चाहिँ त्यसलाई मिलाएर चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि त हामीले यसबाट चाहिँ पार पाउन सक्ने अथवा यो जोखिमलाई चाहिँ घटाउन नसक्ने भन्ने कुरै छैन। र गएको भैँचालोमा हेर्नुहोस् न, गोर्खा भैँचालोमा हुन त काठमाडौँ त्यति साह्रो हल्लिएन, तर काठमाडौँमा हामीहरूको के थियो भनेदेखि 1 लाख मान्छेको ज्यान जाने र चाहिँ 3 लाख जति मान्छे चाहिँ घाइते हुने भनेकोमा हामीहरूको गएको भैँचालोमा देखिहाल्यो हामीहरूको चाहिँ मृत्यु पनि निकै कम भएको छ र चाहिँ नोक्सानी पनि भन्नुहोस् न, त्यो हामीले जुन कल्पना गरेको थियौँ त्योभन्दा कम नोक्सानी भएको छ। र सबभन्दा ठुलो कुरा के भनेदेखि अहिले हामीहरूको गाउँ गाउँमा नेपालभरि नै विशेष गरी तपाईँहरू जस्तो रेडियोहरूको मार्फतबाट हामीहरूको ज्ञान यति फिजिया छ कि अब भन्नुहोस् नेपालका धेरै जसो डकर्मीले सेस्मिक रेट्रोफिटिङ भन्ने एकदमै गाह्रो बुझ्न नसकिने कुरा सहज रूपमा बुझिरहेका छन्। अहिले चेतनाको स्तर बढ्ता छ र हामी गर्न सक्छौँ भन्ने जुन चाहिँ पहिले भाग्यवादितामा थिए नि, भगवान्ले गर्दाखेरि बाँच्दछन्, भगवान्ले गर्दाखेरि भगवान्ले बचाउँछन् भन्ने होइन कि अब चाहिँ हामीहरूले आफै बचाउन सक्छौँ रहेछौँ भन्ने कुरा ज्ञान केही हदसम्म चाहिँ नि फिजिएको छ, तर त्यसको अझै पनि सार्वत्रिकीकरण गर्न बाँकी छ र यसमा काम गर्न बाँकी छ र त्यसै काममा चाहिँ हामीहरू लागिरहेको।
अनि यो प्राकृतिक विपत्तिको बारेमा पूर्व सूचना दिन सक्ने प्रविधिको विकास नेपालमा कतिको भएको छ त?
के छ भनेदेखि जस्तो कि बाढी जस्तो कुरा अथवा चाहिँ यो क्लाइमेटसँग सम्बन्धित भनेर मौसमसँग सम्बन्धित कुराहरूमा चाहिँ नि पूर्व सूचना सहज रूपमा दिने सकिन्छ र चाहिँ त्यतातर्फ प्रयत्नहरू पनि भएको छन्। जस्तो कि अब हामीहरूको यो उच्च हिमालय श्रृङ्खलामा भएको यो चाहिँ नि यो हिम जलाशय विस्फोट र त्यसबाट आउने जुन बाढी भन्नुहोस् हिमताल विस्फोट र त्यसबाट हुने बाढी जसलाई ग्लफ भन्छ, ग्लेसियर लेक आउटबर्स्ट फ्लडको, यसको पूर्व सूचना दिने प्रणाली केही चाहिँ सबभन्दा घातकी जलाशयहरूमा चाहिँ स्थापना गरिएको छ र त्यसबाट केही फाइदा पनि भएको छ। अहिले चाहिँ नि यो जुन बाढीको सिस्टममा चाहिँ जुन चाहिँ केही पूर्व सूचनाको कुराहरू चाहिँ भएको छ, तर यथेष्टमा छैन। हेर्नुहोस्, यथेष्टमा छैन।
हजुर,
जहाँसम्म भैँचालोको कुरा छ, भैँचालो र पहिरोको बारेमा चाहिँ नि अलिकति गाह्रो छ। हेर्नुहोस्, यो पूर्व सूचना दिन चाहिँ नि भैँचालोमा त सकिँदैन। भैँचालोको चाहिँ नि यो पूर्वानुमान चाहिँ गर्न, अल्पकालिक पूर्वानुमान चाहिँ गर्न इम्पोसिबल छ, संसारमा कसैले पनि गर्न सकेका छैन।
छैन। हजुर,
अब दीर्घकालिक चाहिँ त भैँचालो आउँछ भन्ने कुरा सबैलाई थाहा हुनुपर्ने हो र त्यसको लागि चाहिँ नि सधैँ पूर्व तयारीको अवस्थामा रहनुपर्छ भन्ने कुरा चाहिँ त छ।
सचेत हुनु पर्यो।
त्यस कारण यसमा चाहिँ नि भैँचालोमा चाहिँ नि अलिक त्यो पूर्वानुमान गर्न अथवा पूर्व प्रणाली गर्न चाहिँ नि त्यो भएर चाहिँ नि पूर्व तयारी नै गर्नु हो। हाम्रो चाहिँ नि जीवनको प्रत्येक क्षणमा हामीले चाहिँ नि भैँचालोप्रति चाहिँ नि भैँचालो आयो भने के गर्ने, घर कसरी बलियो बनाउने र त्यसको लागि चाहिँ हामीहरूको गाउँमा कसरी चाहिँ नि एकअर्कालाई मद्दत गर्न सक्ने अवस्थामा चाहिँ कसरी रहने भन्ने त्यतातर्फ त्यो नै बाटो हो। केही हदसम्म चाहिँ प्राविधिक जडानहरू भएको छ। अहिले तपाईँको बेलायत सरकारले पनि चाहिँ कतिपय ठाउँमा चाहिँ मद्दत गरिरहेको छ। जस्तो कि हामीहरूले नै डरहम युनिभर्सिटीसँग मिलेर यो भोटेकोशीको चाहिँ बेसिनमा हामीले केही जडान गरेको छौँ। त्यसबाट चाहिँ त्यहाँ भूस्खलनको कुराहरू हुन भन्नुहोस् न, हरेक मिनटमा हामीलाई चाहिँ एनसेटमा खबर आउँछ र त्यो चाहिँ खबर हामीले चाहिँ त्यहाँ साइरेनहरू पनि सिस्टम राखेको छ। त्यस्तै अरूहरूले पनि यस्ता संयन्त्रहरू राखेका छन्। केहीमा चाहिँ सकिन्छ, केहीमा चाहिँ सकिँदैन। प्रयत्न जारी छ। हेर्नुहोस् न बस्नेतजी,
हजुर, यहाँ एकजना भूकम्पविद अहिलेको अवस्थामा आएर हाम्रो नेपाली समाजमा भूकम्प आउँदा भगवानलाई पुकार्नेको सङ्ख्या पनि कम छैन। भूकम्प किन र कसरी आउँछ छोटकरीमा बताइदिनुहोस् न।
भैँचाको लागि चाहिँ नि हामीहरूको के छ भनेदेखि गलत संस्कारले गर्दाखेरि हामीले भैँचालोको लागि सधैँ चाहिँ नि आकाशतर्फ हेरेर ग्रहहरू एउटा ठाउँमा लाइनमा भए त्यस कारण चाहिँ भैँचालो आउँछ भनेर भन्ने त्यो चाहिँ नि हामीहरूको संस्कारमा रह्यो। हेर्नुहोस्, यद्यपि भैँचालो चाहिँ किन जान्छ भने पृथ्वीको मुनिको कारणले जान्छ।
हजुर
पृथ्वीको गर्भमा जुन यो भूखण्डहरू छ, संसारलाई, सम्पूर्ण संसारलाई चाहिँ नि भन्नुहोस् न मोटामोटी 7वटा ठुल्ठुला भूखण्डहरूमा चाहिँ बाँड्न सकिन्छ, जो कि एकअर्काप्रति चाहिँ नि एकअर्काबाट कोही टाढा जान्छन्, कोही नजिक जान्छन्। र ती भूखण्डहरू जस्तो कि चाहिँ त्यसमध्ये एउटा भारतीय उपमहाद्वीपमा रहेको भूखण्ड जो कि चाहिँ क्रमशः वर्षको 2 सेन्टिमिटरको दरले चाहिँ नि तिब्बत भूखण्डको भित्र घुस्रँदो छ र हाम्रो नेपाल चाहिँ त्यही दुईटाको बिचमा चाहिँ दोसाँधमा बसेको छ। अर्थात् नेपालमा हरेक वर्ष नेपालको चाहिँ यो 800 किलोमिटरको लम्बाइमा 2 सेन्टिमिटरको दरले हामीले चाहिँ त्यो जमिन गुमाउँदैछौँ भन्नुहोस् वर्षको।
हजुर
र त्यो किनभनेदेखि यो दक्षिण भारतको चाहिँ त्यो जुन भूखण्ड तिब्बतको भूखण्डभित्र घुस्रँदो अवस्थामा त्यो जति जति घुस्रन जान्छ त्यति त्यति चाहिँ नि हिमाल अग्लिँदै जान्छ भन्नुहोस्। हिमालको उत्पत्ति पनि त्यही भन्नु एक किसिमले यही प्लेट टेक्टोनिक्सको यही चाहिँ नि यही प्रक्रियाले गर्दा भए हो। र त्यो बेलामा के हुन्छ भनेदेखि यो भित्र त घुस्रन जान चाहन्छ प्लेटले, तर चाहिँ नि एकैपल्ट नभएर त्यहाँ तन्काई बढ्छ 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 अनि फ्याट्ट एकपल्ट चिप्लिन जाँदाखेरि त्यो जुन चाहिँ नि पिटिक्क भएर चाहिँ जुन चिप्लिने हो, जुन चाहिँ नि उसले थाम्न नसक्दाखेरि दुईवटा भैँचालोको बिचको जुन चाहिँ नि घर्षणलाई चाहिँ थाम्न नसकेको बेलामा जुन चाहिँ स्लिप हुन्छ, त्यही स्लिप नै भैँचालो हो। भन्दाखेरि भैँचालोको कारण चाहिँ त हामीहरूको माथि ग्रहहरूले भन्दा पनि तल जमिनमा, जमिनभित्र 20-25 किलोमिटरदेखि लिएर 200-300 किलोमिटरसम्म जुन चाहिँ दुईटा प्लेटहरूको बिचको घर्षण हो, त्यो कारण हो। त्यसलाई हामीले रोक्न सक्दैनौँ, हामीले चाहिँ नि त्यसलाई चाहिँ नि कन्ट्रोल गर्न सक्दैनौँ, अथवा भैँचालो आज यहाँ नजाऊ उतातिर जाऊ भनेर पनि भन्न सक्दैनौँ, भैँचालो तर्काउनु पनि सक्दैनौँ। किनभनेदेखि नेपालको अवस्थिति नै त्यही छ, भैँचालो त्यस कारणले जान्छ।
हजुर
तर भैँचालोबाट हामीले बाँच्न चाहिँ सक्छौँ। बाँच्न चाहिँ नि केबाट सक्छौँ भनेदेखि मान्छेको ज्यानमा अस्तिको भैँचालोले के देखायो भनेदेखि 98% मान्छेको मृत्यु चाहिँ नि आफ्नै घर कमजोर बनाएको हुनाले भैँचालोको बेलामा जुन चाहिँ नि तरङ्गहरू आउँछ त्यसले जमिन हल्लाउँदाखेरि जमिन सँगसँगै घर पनि हल्लिन्छ र घर चाहिँ नि हाम्रो घर त्यो हल्लाइलाई ठेक्न नसक्ने किसिमले बनाएको हुनाले त्यो घरहरू भत्केर मान्छेलाई किचेर मारेका हो।
हजुर।
अनि घरलाई चाहिँ बलियो बनाउन सकिन्छ कि सकिन्न भन्दाखेरि त्यो चाहिँ सकिन्छ। हामीले काठबाट बनाऊ, माटोबाट बनाऊ, बाँसबाट बनाऊ, इँटाबाट बनाऊ, सिमेन्टीबाट बनाऊ, तर घरलाई चाहिँ जसरी बनाए पनि बलियो बनाउन सकिन्छ। त्यसबाट चाहिँ भैँचालोबाट चाहिँ ज्यानको जोखिम चाहिँ कम गर्न सकिन्छ भन्ने त्यो एउटा हामीले ऊ हो। त्यस कारण भैँचालोको जाने कारण चाहिँ नि जमिनको भित्रको भौगर्भिक प्रक्रिया हो, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ, तर त्यसबाट उत्पन्न हुने जुन प्रभाव छ त्यसलाई चाहिँ हामीले निमिट्यान्न पार्न पनि सकिन्छ भन्ने त्यही नै हो।
नेपालमा भूकम्प आउँछ भन्ने हल्ला धेरै अघिदेखि नै चल्दै आएको थियो। यहाँले पनि निकै पहिलादेखि नै काठमाडौँलाई मानव जीवनको सहर र भौतिक संरचना ध्वस्त हुने बारेमा अड्कल काटिसक्नु भएको थियो। विक्रम सम्वत 2072 सालको महाभूकम्पको बारेमा यहाँ लगायत यहाँको संस्था एनसेट कतिको सचेत थियो त?
होइन, हामीहरू सचेत थियौँ। हेर्नुहोस्, हामीहरूले भनेका थियौँ के भनेदेखि यो भैँचालो चाहिँ नि नेपालमा यसै पनि चाहिँ यो सम्पूर्ण नेपालको हिमालय खण्ड चाहिँ नि असाध्यै क्रियाशील क्षेत्रमा पर्छ भुइँचालोको हुनाले। त्यस कारण चाहिँ यहाँ हरेक 40-50 वर्षमा एउटा मध्यम खालको भुइँचालो आउँछ, 60, 70, 80 वर्षको दौरानमा एउटा चाहिँ महाभूकम्प आउँछ भन्ने कुरा यसै देखियो नि। हामीहरूको अभय मल्लको मृत्यु चाहिँ भैँचालोबाट भएको थियो भनेदेखि चाहिँ नि त्यो बेलादेखि गएको झन्डै 700-800 वर्षमा चाहिँ नि 9 पटक महाभूकम्पहरू गएका छन्। त्यस कारण चाहिँ यो भैँचालो चाहिँ जाने नै ठाउँ हो, हामीहरूको जान्छ नै। र काठमाडौँ उपत्यका विशेष गरी त्यहाँको जनघनत्व बढ्दैछ, मान्छेहरू धेरै ठाउँबाट चाहिँ अनेक जिल्लाबाट आएर त्यहाँ बसेको छन्। काठमाडौँ चाहिँ आजभन्दा भन्नुहोस् 20-30 वर्ष अगाडि काठमाडौँको जनसङ्ख्या बहुत कम थियो भन्नुहोस्, अब अहिले आएर चाहिँ बेपत्ता बढेको छ, कैयौँ बुढा बढेको छ भन्दाखेरि जति बढ्ता जनघनत्व हो त्यति बढ्ता चाहिँ नि र कमजोरहरू घर भयो भनेदेखि त्यति भन्दा मृत्यु हुने सम्भावना बढ्ता छ भने चाहिँ हामीले इङ्गित गरेकै थियौँ। हेर्नुहोस् है, अस्तिको भैँचालोमा के भइदियो भनेदेखि हामीहरू चाहिँ नि एक किसिमले चाहिँ हामीले आफ्नो किसिमले सक्दो तयारी गरेका थियौँ, दुई किसिमले तयारी गरेका थियौँ।
हजुर
एकातर्फबाट चाहिँ सरकारलाई चाहिँ हामीले यो भवन निर्माण संहिता अनुसार घर कसरी बनाउने, त्यो घर बनाउन सजिलो छ, घर बनाउन चाहिँ धेरै पैसा पनि पर्दैन भैँचालो थेग्ने घर बनाउन। त्यसको उदाहरण हामीले विद्यालयहरू बनाएर दियौँ। विद्यालयहरू चाहिँ नि नेपाल सरकारसँग सुरुमा हामीहरूले आफैले 50-60वटा, त्यसपछि नेपाल सरकारसँग मिलेर 300वटा जति विद्यालयको भवनहरूलाई हामीले चाहिँ नि पुनर्सुदृढीकरण गऱ्यौँ, हामीले रेट्रोफिटिङ गरेर है।
हजुर
ती 300वटा विद्यालयहरूका भवनहरू मध्ये एउटामा पनि केही पनि क्षति भएन। काठमाडौँको चाहिँ त्यही साँखुमा नै जहाँ कि चाहिँ आधाभन्दा बढ्ता सहर चाहिँ खतम भयो, त्यहाँदेखि त्यो पाताल भयो, त्यहाँ नै हामीहरूले सरकारसँग मिलेर बनाएको चाहिँ रेट्रोफिटिङ गरेको चाहिँ विद्यालयको भवन त्यसले आफू नभत्कने मात्र होइन कि त्यहाँ चाहिँ उद्धारकहरूलाई चाहिँ शरण दियो। त्यहीँबाट चाहिँ धेरैले कसैले चाहिँ फिल्ड हस्पिटल बनाए, कसैले चाहिँ त्यहाँबाट चाहिँ यो राहतका सामग्रीहरू चाहिँ पहिचान गर्ने कामहरू गरे। जबकि सँगै रहेको विद्यालय भवन जहाँ कि त्यो गरिएको थिएन, तिनीहरू चाहिँ चकनाचुर भएर ध्वस्त भएर गए। अर्थात् उपादेयता चाहिँ यो गर्न सकिँदो रहेछ भनेर भन्ने कुरा चाहिँ हामीले देखाएको कुरा त्यो भैँचालोले चाहिँ गर्यो। हामीले एउटा चाहिँ यसरी जोखिम न्यूनीकरणको तर्फ चाहिँ एकातर्फ प्रयास गऱ्यौँ, जनसाधारणलाई बताएर ज्ञानको फिजाइ गरेर अथवा चाहिँ गरेर देखाइदिएर कसरी चाहिँ बलियो घर बनाउन सकिन्छ भनेर।
प्रमाणित गरिदिए।
अर्को तर्फबाट चाहिँ हामीले होइन तयारी पनि हुनु पर्यो नि त। हाम्रा उद्धारकहरूले आज चाहिँ नि हामीहरूले चाहिँ नि कोही मान्छे घरभित्र दबेर बसेको छ भने त्यसलाई त उद्धार गर्न सक्नु पर्यो, त्यसलाई निकाल्नु पर्यो भनेर चाहिँ हामीहरूले एनसेटले नै गएको 17 वर्षदेखि program for enhancement of emergency response भनेर त्यो प्रोजेक्ट चाहिँ नि 6वटा मुलुकमा गऱ्यौँ हामीहरूले, नेपाल लगायत, भारत लगायत, पाकिस्तान लगायत। र त्यसमा के गर्यौँ भनेदेखि मेडिकल फर्स्ट रेस्पोन्स, जो उद्धारकहरू हुन् उनीहरूले चाहिँ नि भित्र दबेका मान्छेलाई कसरी चाहिँ नि उनीहरूलाई त्यो निकाल्नुभन्दा पहिले उनीहरूलाई चाहिँ कसरी स्टेबिलाइज गर्ने मेडिकली, त्यसपछि बाहिर कसरी त्यसलाई चाहिँ एक्सट्रिकेट गर्ने, कसरी निकाल्ने भग्नावशेषबाट, र त्यसपछि बाहिरबाट उनीहरूलाई अस्पतालमा कसरी लैजाने र अस्पतालमा कसरी पूर्व तयारीको अवस्थामा राख्ने, त्यो हस्पिटल प्रिपेयर्डनेस फर इमर्जेन्सिज भन्ने। अर्थात् एकातर्फबाट चाहिँ जोखिम न्यूनीकरणका पनि काम गरियो, अर्कोतर्फबाट चाहिँ जोखिमप्रति पूर्व तयारी रहेर तत्काल हामीले के चाहिँ उद्धार गर्नेलाई चाहिँ नि अहिले विश्व ज्ञान के छ त्यो ज्ञानलाई चाहिँ त्यहाँ हामीले ल्याउने काम चाहिँ यो 6वटा मुलुकमा हामीले गऱ्यौँ। त्यसो हुनाले पनि हामीहरूको चाहिँ नि एनसेट आफै पनि लाग्यो र चाहिँ नि अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ नि जुन 60वटा चाहिँ टोलीहरू आए, 60भन्दा बढ्ता टोलीहरू आए, उनीहरूलाई हामीहरूले जुन नेपाली सेना, Nepali police, Nepal Red Cross society, उनीहरूले चाहिँ गएको 17 वर्षदेखि जुन हामीले तालिम दिइरहेको थियौँ त्यो तालिमले काम गर्यो। उनीहरूले चाहिँ नि अन्तर्राष्ट्रिय टोलीहरूसँग मिलेर काम गर्न सके, भाषा नबुझे तापनि उनीहरूले चाहिँ नि प्रयोग गर्ने संसाधनहरू र चाहिँ नि तरिकाहरू चाहिँ नि त्यही गर्न सके र त्यसले गर्दाखेरि हामीहरूको सेनाको, हामीहरूको पुलिसको पनि नाम उज्जवल भएको छ, नेपाल रेडक्रस सोसाइटीलाई पनि धेरै भर्ती पुगेको छ र हामी आफै एनसेटले पनि त्यो क्यापासिटी बढाएको हुनाले हामीले पनि केही सहयोग चाहिँ नि गर्न पायौँ यो राहत चाहिँ के अरे यो उद्धारको कार्यमा। त्यहाँदेखि सुरु भएर अहिले हामीहरू चाहिँ पुनर्निर्माणको अवस्थामा छौँ। पुनर्निर्माणको लागि नेपाल सरकारले हामीहरूलाई दोलखा, नुवाकोट र धादिङ तिनवटा जिल्लामा चाहिँ नि र तपाईँहरूले चाहिँ इक्जाम्पलको रूपमा देखाउनुहोस् कसरी पुनर्निर्माण गर्न सकिन्छ, कसरी हामीहरूको चाहिँ त्यही ढुङ्गा माटोको घरलाई नै चाहिँ भैँचालो छेक्ने जसो गर्न सकिन्छ, भवन निर्माण संहिताले चाहिँ नि भनेअनुसारको घर बनाउन कसरी गर्न सकिन्छ, त्यो घर दैलोमा गएर चाहिँ बताइदिनुहोस्, सिकाइदिनुहोस् भनेर हामीले चाहिँ गएको 2.5 वर्षदेखि भैँचालोको गएको चाहिँ नि केही समय राहतमा गयो, त्यसपछि चाहिँ जुन पुनर्निर्माण सुरु भयो त्यसमा हामी चाहिँ नि भरमग्दुर किसिमले लागेको छौँ र अहिले पनि एक किसिमले चाहिँ देखाउने काम र क्यापासिटी बढाउने काम चाहिँ हामीले गरिरहेको छौँ गाउँ गाउँमा, घर घरमा गएर।
हजुर, अनि भविष्यमा फेरि पनि विक्रम सम्वत 2072 सालको वा योभन्दा ठुलो सानो भूकम्प जाने सम्भावना नेपालमा कतिको छ त?
धेरै छ। के छ भनेदेखि दुईटा किसिमले छ। एउटा कुरा के छ भनेदेखि अस्तिको जुन भैँचालो गयो त्यो भैँचालोको जति उसले शक्ति सञ्चय गरेको थियो, पृथ्वीको गर्भमा जति चाहिँ त्यो शक्ति सञ्चय थियो त्यो सबै शक्ति निस्किसकेका छैन। अहिले यहीँका अक्सफोर्डका चाहिँ नि जेम्स ज्याक्सन भन्ने सेस्मोलोजिस्टले भन्नुभए अनुसार दशांश मात्रै त्यसको चाहिँ नि त्यो शक्ति निष्कृत भएको छ, बाँकी चाहिँ अझ 90% बाँकी नै छ। अर्थात् हामीहरूले अस्ति नै गएको भैँचालो जुन छ गोर्खादेखि लिएर दोलखाको चाहिँ नि सुनखानीसम्मको त्यो इलाकाको भित्र चाहिँ जुन चाहिँ नि जुन गर्भमा जुन सर्फेसमा अस्ति नै चाहिँ त्यो चिप्लियो, भित्र चाहिँ भूखण्डहरू चाहिँ एकअर्कामा चाहिँ ठोकिए, त्यसबाट सृजित जुन चाहिँ इनर्जी छ त्यो अझै सबै निस्किसकेका छैन। एउटा यो जोखिम अझ बाँकी छ, कहिले आउँछ थाहा छैन।
हजुर
दोस्रो कुरा के भनेदेखि अब हिमालय सिँगै हिमालयलाई हेर्दाखेरि के देखियो भनेदेखि 90 सालको भैँचालोले पूर्वको सिमानादेखि लिएर भन्नुहोस् न, पूर्व सिमानादेखि लिएर काठमाडौँसम्मको चाहिँ नि त्यो काठमाडौँदेखि चाहिँ नि भन्नुहोस् पूर्वसम्मलाई चाहिँ नि त्यो पड्क्यो भन्नुहोस् न, त्यो भाँचियो भित्र गर्भमा चाहिँ नि त्यो रेखामा चाहिँ नि चट्टानहरू चुडिए।
हजुर
अनि अस्तिको भैँचालोले चाहिँ नि काठमाडौँभन्दा पश्चिम बारपाकसम्मकोलाई चाहिँ त्यो इलाकाको चाहिँ नि फेरि भूगर्भलाई चाहिँ नि उसले चुड्यायो।
हजुर
तर बारपाकदेखि पश्चिमसम्म चाहिँ नि के देखिन्छ भने गएको 500 वर्षभित्रमा यो ठुलो महाभूकम्प गएको छैन, सानोतिनो गएको होला तर ठुलो महाभूकम्प गएको छैन। खतरा त्यहाँ छ, त्यसलाई सेस्मिक ग्याप भन्छन्। त्यो ग्यापमा चाहिँ नि भैँचालो धेरै वर्षदेखि 500 वर्षदेखि त्यहाँदेखि त्यो तन्काइ त्यहाँ चाहिँ नि जम्मा भएको छ, तर निश्चित चाहिँ भइसकेका छैन। र अहिले संसारभरिका भूवैज्ञानिकहरूलाई डर के छ भनेदेखि त्यो इलाका अब पड्कन सक्छ, कहिले पड्कन्छ थाहा छैन, तर त्यहाँ चाहिँ नि भैँचालो जान सक्छ।
त्यस कारण चाहिँ नेपालले सर्वथा सबै किसिमले तयार भएर बस्नुपर्छ। अहिले चाहिँ जुन जुन हामीहरू चाहिँ गोर्खा भैँचालोपछि देख्यौँ नि भोगाई, मान्छेहरू चाहिँ मृत्यु भयो, किन मृत्यु भयो भनेदेखि घर बलियो नभएर, किन मृत्यु भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ उद्धार गर्न राम्ररी सकिएन, किन मृत्यु भयो भनेदेखि हामीहरूका स्वास्थ्य संस्थाहरूले चाहिँ त्यो आकस्मिक स्वास्थ्य दिन सक्ने अवस्थामा रहेनन्।
हजुर
त्यस कारण चाहिँ हामीले यतातर्फ चाहिँ गर्नुपर्छ भनेदेखि अब त नेपालमा झन् यो अब त हामीहरूको चाहिँ सुशासनको अर्कै रूप आएको छ। अब त गाउँपालिकाहरू नगरपालिकाहरूतर्फ चाहिँ धेरै अधिकारहरू गएको छ भन्दाखेरि अब गाउँभित्रबाट नै चाहिँ त्यहीँबाट हामीले चाहिँ भैँचालो बेहोर्न सक्ने क्षमता त्यहीँ जम्मा गर्नु पर्यो, त्यहीँका हामीहरूका चाहिँ विद्यालयहरू बलियो हुनु पर्यो, त्यहीँका चाहिँ गाविस भवन बलियो हुनु पर्यो, त्यहीँका चाहिँ घर घरमा हरेक मान्छेको घरहरू बलियो बनाउने त्यतातर्फ चाहिँ जानु पर्यो भन्ने चाहिँ छ। पूर्व तयारी चाहिँ गर्नु झन् पहिलेभन्दा पनि अहिले आवश्यक परेको छ।
हजुर, भूकम्पले गर्ने क्षति र यसको प्रभाव किन फरक फरक हुन्छ? जस्तो एकै ठाउँमा पनि कुनै कुनै संरचना बढी ध्वस्त हुने र सँगैको संरचना कम क्षति हुने कारण के हो?
हजुर, अब के हुन्छ भनेदेखि भैँचालो एउटा ठाउँबाट निश्चित हुन्छ भैँचालोको शक्ति, र त्यो तरङ्गहरू चाहिँ नि जति टाढा जान्छन् त्यति चाहिँ नि त्यो तरङ्ग क्षीण हुँदै जान्छ र चाहिँ नि एउटा इलाकामा पृथ्वीको हल्लाइ चाहिँ नि एक नासको हुन्छ भन्नुहोस्।
हजुर
जस्तो कि अस्तिको बारपाकको हल्लाइमा चाहिँ नि अब त्यहाँबाट चाहिँ नि 15 किलोमिटर पर चाहिँ नि एक किसिमले झन्डै झन्डै हल्लाइ चाहिँ नि उसै हुन्छ, 50 किलोमिटरमा चाहिँ नि अर्कै किसिमको हल्लाइ हुन्छ। एउटा चाहिँ त्यसले फरक पार्छ। तर के देखिन्छ भनेदेखि घर संरचना ध्वस्त हुनुमा भैँचालो चाहिँ साह्रै चलाक रहेछ। भैँचालोले ठ्याक्कै कहाँ कहाँ कमजोर बनाएको छन् त्यहीँ त्यहीँ हान्छ। घरभित्र पनि जुन ठाउँमा चाहिँ नि दलिन र चाहिँ नि पर्खाल टाँसिया छैनन्, राम्ररी बाँधिया छैनन्, जुन ठाउँमा चाहिँ बिम र कलमहरूको जोइन्ट चाहिँ राम्रो छैन, जुन ठाउँमा चाहिँ नि सङ्कटासन्नता छ, जहाँ भल्नरेबिलिटी छ, ठ्याक्कै भल्नरेबिलिटीलाई चाहिँ खोजी खोजिकन हान्दो रहेछ भैँचालोले। त्यस कारण चाहिँ राम्रो घर उही ठाउँमा बनाएको छ, अलिकति तरिकाले बनाएको छ भनेदेखि त्यसलाई चाहिँ भैँचालोले छुँदो रहन्छ, तर जहाँ कमजोरी देख्यो त्यहाँ हानिहाल्छ।
हजुर
त्यस कारण चाहिँ नि के देखिन्छ भनेदेखि भैँचालोले चाहिँ नि सबैलाई एकनासले व्यवहार गर्छ। व्यवहारमा फरक केबाट आउँदो रहेछ भने हामीले गर्दाखेरि जहाँ अलि हेलचक्राइ देख्यो त्यहाँ भैँचालोले चाहिँ नि हानिहाल्छ। त्यस कारण कुनै एउटा इलाकामा के देखिन्छ भनेदेखि कुनै घर चाहिँ नि सखापै पार्छ, त्यहाँमा पताल बनाइदिन्छ, झन्डै झन्डै त्यही डकर्मीले बनाएको घर चाहिँ नि अर्को घर चाहिँ नि केही नभएर बसेको हुन्छ। किनभनेदेखि त्यहाँ चाहिँ नि घर बनाउँदाखेरि घर धनीले अलिक ध्यान दिएर अलिकति चाहिँ त्यसमा चाहिँ कन्जुसाइ नगऱ्यो भनेदेखि त्यो घरहरू चाहिँ बलियो भएको देखिन्छ, एउटा कुरा।
हजुर
दोस्रो कुरा हामीहरूको भन्नुहोस् न, अस्तिको भैँचालोमा हामीहरूको पुर्खाले बनाएका जुन चाहिँ मन्दिरहरू थिए सबै त भत्किएनन्। जुन मन्दिरमा चाहिँ नि धेरै चाहिँ नि मर्मत सम्भार राम्ररी गरिएका थिएन, जसलाई चाहिँ हेरविचार राम्रो गरिएका थिएन, ती मन्दिरहरू चाहिँ नि बेपत्ता भत्के हेर्नुहोस्। जसमा चाहिँ नि सामाजिक सङ्गठनहरूले चाहिँ नि आफ्नो ओनरसिप थिएन, तिनीहरू चाहिँ नि बढ्ता भत्के।
हजुर
जुनमा चाहिँ नि त्यसमा हेरविचार गरिएको थियो त्यो चाहिँ नि अझै पनि चाहिँ नि तन्दुरुस्त भएर उभिरहेछन्। किनभने यो फरक फरक भन्ने कुरा भैँचालोले फरक गर्न खोजेको होइन कि हाम्रो त्यस सम्बन्धी चाहिँ नि हामीहरूले आफ्नो गराइमा फरक आएको हुनाले कमजोर गराएको ठाउँमा, कमजोर हेरविचार गरेको ठाउँमा चाहिँ नि अलि बढ्ता चाहिँ नि असर पारेको त्यो चाहिँ नि पक्कै हो।
हजुर। अनि अहिले नेपालमा भूकम्पलाई न्यूनीकरण गर्नको लागि सरकारले कतिको पहल गरिरहेको छ त? विक्रम सम्वत 2072 सालको भूकम्पलाई सरकारले बिर्सियो कि सम्झिरहेकै छ?
अब यो दुइटै किसिमको छ हेर्नुहोस्। एकातर्फ चाहिँ संस्थागत किसिमले नेपालले चाहिँ नि भैँचालोको क्षेत्रमा गरेको काम सरकारको नेतृत्वमा जुन भवन निर्माण संहिता बनेको छ अथवा चाहिँ नि अहिले हामीहरूको विद्यालयहरूको पुस्तकहरूमा भैँचालोको बारेमा भैँचालो कसरी जान्छ मात्र होइन कि भैँचालोबाट कसरी बच्ने भन्ने कुरा पनि क्रमशः त्यो आइरहेको छ। त्यो चाहिँ नि राम्रो छ, प्रगतिशील किसिमको छ, त्यसले चाहिँ नि मद्दत गरेको छ। तर अर्कोतर्फ सोचाइमा अब नेपालको सरकारले अब खानेपानीको विचार गरौँ कि स्वास्थ्यको विचार गरौँ कि शिक्षा चाहिँ नि बढ्ता प्रायोरिटी राख्ने, अब भैँचालो कहिले हो कहिले आउने, त्यस कारण भैँचालो पनि चाहिँ नि त्यति साह्रो प्रायोरिटीमा नराख्ने अथवा भैँचालोलाई चाहिँ नि बेली किसिमले हेर्ने हो, त्यसमा चाहिँ नि अलिकति कमी छ। जस्तो कि अहिलेसम्म पनि भैँचालोबाट चाहिँ नि जोखिम न्यूनीकरण गर्ने भने के त्यो भने अब बनाउने पुलहरूलाई चाहिँ नि भैँचालो थेग्ने बनाउने, अब बनाउने सरकारी घरहरूलाई भैँचालो थेग्ने बनाउने, अब बनाउने भन्नुहोस् न सिँचाइका संरचनाहरूलाई बलियो बनाउने, सडक बलियो बनाउने, पुल बलियो बनाउने, भन्नुहोस् अस्पताल बलियो बनाउने भन्ने कामहरू चाहिँ नि यो विकासका पक्षहरू हुन्। विकासका प्रयत्नहरूमा भैँचालो जोखिम न्यूनीकरणका कुराहरूलाई चाहिँ नि भित्र जतिसम्म त्यसमा चाहिँ इन्टिग्रेट गर्न सक्यो, जतिसम्म चाहिँ त्यसमा हाल्न सक्यो त्यति राम्रो। हामीहरूको चाहिँ वैदेशिक सहायताहरू आउँछन्, वैदेशिक सहायताबाट बन्ने जुन संरचनाहरू छन् तिनीहरूलाई चाहिँ हाम्रो मुलुकको जुन चाहिँ भैँचालोको संवेदनशीलता छ त्यसलाई हेर्ने किसिमको बनाउनु पर्यो। भन्दाखेरि भैँचालो अथवा अरू पनि प्राकृतिक विपदहरूलाई यो चाहिँ नि विकासको एउटा अङ्गको रूपमा लिनुपर्छ भनेर भन्ने यो चाहिँ विश्वव्यापी मान्यता क्रमशः भइरहेको छ गएको 2-3 वर्षमा।
हजुर
तर हामीहरूको नेपालमा भैँचालो होस् कि बाढी होस् कि सबैको चाहिँ जिम्मेवारी कसलाई तोकेको छ भनेदेखि फेरि गृह मन्त्रालय तोकेको छ। हेर्नुहोस्, अब गृह मन्त्रालयले चाहिँ गर्ने काम भने राहत गर्ने, बचाउ गर्ने काम चाहिँ नि, उद्धार गर्ने काम चाहिँ गृह मन्त्रालय हो, तर विकास गर्ने चाहिँ गृह मन्त्रालय होइन।
हजुर हजुर
सोचाइमा चाहिँ नि अलिकति कमजोरी त्यहाँ देखिएको छ नेपाल सरकारको। के भनेदेखि यो प्राकृतिक प्रकोप जोखिम न्यूनीकरण गर्ने काम चाहिँ नि यो चाहिँ नि विभिन्न मन्त्रालयमा चाहिँ छरिएको छ। सबैले राम्रो काम गर्न पर्यो र सबैमा कोअर्डिनेसन गर्ने काम, कोअर्डिनेसन गराउने काम कि त चाहिँ त्यहाँ अर्थ मन्त्रालय गराउन सक्छ र अर्थ मन्त्रालयभन्दा माथि चाहिँ प्रधानमन्त्रीले को कार्यालयमा हुनुपर्छ जस्तो चाहिँ हामीले बुझेका छौँ। र त्यसै अनुसारले जापानले पनि यो सबैको चाहिँ सर्वोच्च निकाय भनेर चाहिँ नि प्राइम मिनिस्टरको अन्तर्गतमा क्याबिनेट अफिसमा राखेको छ यो जोखिम न्यूनीकरण गर्ने कामहरू। त्यसै गरी चाहिँ अरू मुलुकहरूमा पनि त्यही छ। तर हामीहरू कहाँ चाहिँ अझै पनि यो सबै कुरा चाहिँ गृह मन्त्रालय अन्तर्गत राखिदिएको हुनाले त्यसले गर्दाखेरि अलिकति नीतिगत त्रुटि चाहिँ त्यहाँ छ। यद्यपि नेपाल सरकारका विभिन्न निकायहरूले राम्रै किसिमले चाहिँ अब यसलाई अब चाहिँ भैँचालो जोखिम न्यूनीकरण गर्नेतर्फ चाहिँ जानुपर्छ। जसको सबभन्दा ठुलो कुरा चाहिँ अहिले स्थानीय विकास मन्त्रालयले जुन चाहिँ नि यो भुइँचालोको प्रति तत्परताको काम, भुइँचालोको चाहिँ नि बेहोर्ने सक्ने काम र त्यसलाई हेरविचार गर्ने काम चाहिँ नि यो गाउँपालिका स्तरमा हुनुपर्छ, यो नगरपालिका स्तरमा यो चाहिँ क्यापासिटी हुनुपर्छ, त्यतातर्फ लाग्नुपर्छ भनेर भन्ने चाहिँ नि अभूतपूर्व रूपमा राम्रो काम चाहिँ नि फेरि स्थानीय विकास मन्त्रालयले गरिरहेको छ। भन्दाखेरि मैले भने नि केही काम चाहिँ नि एकदमै राम्रो भएको छ, केही काममा चाहिँ अझ पनि त्यसलाई सपार्न पर्ने बाँकी छ। र अहिले हालसालकै दिनमा नेपालमा यो प्राकृतिक प्रकोप न्यूनीकरण तथा व्यवस्थापन ऐनको चाहिँ नि परिमार्जन हुँदैछ। पहिलेको चाहिँ नि 39 सालको ऐनलाई चाहिँ परिमार्जन गर्दैछ। त्यसमा चाहिँ यो दुई पक्ष हाबी छन्। एक थरीले चाहिँ होइन यसलाई चाहिँ गृह मन्त्रालय अन्तर्गतै राख्नुपर्छ, गृह मन्त्रालय चाहिँ मुख्य मन्त्रालय बनाउनुपर्छ भन्ने छ भने अर्को पक्षले होइन त्यो गृह मन्त्रालय बाहेक चाहिँ नि अलिक बढ्ता त्यो सशक्त कोअर्डिनेटिङ निकाय भएदेखि राम्रो हुन्छ भन्ने त्यो दुईटै पक्ष आइरहेको छ। अब हेरौँ कुन चाहिँ पक्षले जित्छ र कस्तो किसिमको ऐन आउँछ, तर यो ऐन चाहिँ नि पहिलेको भन्दा पक्का पनि राम्रो हुनेछ।
हजुर, आशा गरौँ पक्कै पनि राम्रो हुनेछ। अब यो भूकम्पलाई रोक्न सकिन्न र यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न भने सकिन्छ। बताइदिनुहोस् न, मानिसले भूकम्पबाट हुने क्षतिबाट बच्नलाई के के कुराको सावधानी र पूर्व तयारी गर्नुपर्दछ?
हेर्नुहोस् न, कसो भने भैँचालो आफैले मान्छेलाई मार्दैन। मान्छेलाई मार्ने भने आफैले मान्छेले नै बनाएको संरचना भत्केर मारेको छ। संसारभरि त्यही देखिएको छ। नेपालमा अस्तिको भैँचालो पनि त्यही देखायो। 98% चाहिँ नि त्यही संरचनाले चाहिँ थिचेर मान्छेलाई मारेको छन्। त्यसकारण भैँचालोबाट चाहिँ नि हुने क्षति भने दुई किसिमको छ, एउटा जनको क्षति अनि अर्को धनको क्षति। हामीले बनाएको संरचना भत्किनु भने त ठुलो कुरा हो नि त। अहिले झन्डै झन्डै चाहिँ 8 लाख घरहरू भत्के र त्यो घर फेरि पुनर्निर्माण गर्न महँगो पर्छ।
हजुर
यो दुइटै काम गर्न जहाँसम्म संरचनाको क्षति गर्नेछ, अहिले भन्नुहोस् अहिले रहेको विश्व ज्ञान छ, चाहे इन्जिनियरिङ होस् चाहे चाहिँ विज्ञानको ज्ञान हो, त्यसले चाहिँ के भन्छ भने अब जरुरी छैन संरचनाहरू चाहिँ सबै भत्किनु भैँचालोले। ठुल्ठुलो भैँचालो पनि छेक्न सक्ने संरचना बनाउन सकिन्छ। र नेपालको भवन निर्माण संहिताले के भन्छ भनेदेखि यो 9 मर्काली इन्टेन्सिटीसम्मको सेकिङलाई, त्यतिसम्मको तरङ्गलाई चाहिँ नि छेक्न सक्ने घर बनाउन सकिन्छ भनेर भनेको छ। बनाएको। अर्को कुरा मान्छेको जहाँसम्म जनको नोक्सानीको कुरा छ, हामीहरूले भैँचालोबाट कसरी नमर्ने कसरी घाइते नहुने भन्ने कुरा त्यो पनि चाहिँ गर्न सकिन्छ। के छ भनेदेखि व्यक्तिगत रूपमा के गर्ने, पारिवारिक रूपमा के गर्दाखेरि क्षति कम हुन्छ, टोल टोलमा के गर्ने र चाहिँ गाउँपालिका स्तरमा, वडा स्तरमा, नगरपालिका स्तरमा, जिल्ला स्तरमा र केन्द्रीय स्तरमा कुन किसिमको पोलिसी लिने, कुन किसिमको कार्यान्वयन गर्ने, कसरी यसलाई आत्मसात गर्ने, कसरी यसलाई चाहिँ विकास निर्माणको पद्धतिमा सहायक त्यसलाई सामञ्जस्य बनाउँदै हिँड्ने भन्ने कुरा, यो के गर्ने भन्ने कुरा चाहिँ त्यो ज्ञान चाहिँ छ। तर आवश्यकता के छ भने त्यसलाई चाहिँ भित्र लैजाने। जस्तो कि अब सामान्य कुरा नि, भैँचालो हुँदाखेरि मान्छे मर्छन्, केले मर्छन्?
हजुर
त्यही संरचना घर भत्केर मर्छन्। अनि के हुँदो रहेछ भनेदेखि मर्नेहरूमध्ये धेरै जसो चाहिँ कसरी मर्दा रहेछन् भनेदेखि कि त टाउकोमा चोट लागेर मर्दा रहेछन्, कि त चाहिँ मेरुदण्डमा चोट लागेर मर्दा रहेछन्। हेर्नुहोस् है, मेरुदण्डमा।
हजुर
अब यो टाउको र मेरुदण्डमा भन्ने दुईटा कुरालाई बचायो भनेदेखि, बचाउन सक्यो भनेदेखि मृत्यु चाहिँ नि धेरै कम गर्न सकिन्छ, घरै कमजोर भए तापनि। किनभने सबैले घरलाई चाहिँ एकैपल्टमा बलियो बनाउन सक्दैन नि त, होइन?
हजुर।
अब के भइदियो भनेदेखि त्यति ज्ञानले भयो भनेदेखि धेरै मान्छे बाँच्छ, है, धनको नोक्सान के अरे जनको नोक्सानी कम हुन्छ। भन्दाखेरि व्यक्तिगत रूपमा पनि गर्ने कामहरू छन्, जस्तो कि चाहिँ नि भन्नुहोस् न, भैँचालोको बेलामा हामीहरू के गर्छौँ भने दौड्छौँ, बाहिर निस्कन खोज्छौँ सबै, तर बाहिर निस्कनुभन्दा पहिले नै बाहिर निस्कने चानचुन गर्दा चाहिँ घर ढलेर बचाउन सकिन्छ। त्यस कारण हरेक मान्छेले के थाहा पाउनुपर्छ भनेदेखि नि कहिले बाहिर निस्कने कहिले बाहिर ननिस्कने भन्ने कुरा यो आफ्नो अन्तर्हृदयमा, मस्तिष्कको चाहिँ नि भित्री भागमा त्यसलाई लगाउनुपर्छ। त्यस कारण चाहिँ स्कुलमा ड्रिल गर्नुपर्छ, स्कुलमा इभ्याकुएसन कसरी गर्ने हो, कसरी चाहिँ मिलाएर गर्नुपर्छ, अथवा प्रायः बसेको घरबाट अथवा चाहिँ पसलमा हुनुहुन्छ भने पसलमा के गर्ने भन्ने कुरा यो हरेक मान्छेलाई चाहिँ त्यो बताउनुपर्छ र उसको अन्तस्करणमा चाहिँ यो कुरा छाप गहिरो नमेट्ने किसिमको बनाउनुपर्छ। यो चाहिँ व्यक्तिगत सुरक्षाको कुरा हो।
हजुर।
घर कसरी बलियो बनाउने भन्ने कुरा चाहिँ हाम्रो भवन निर्माण समितिले भनेको छ। त्यस अनुसार बनायो भने चाहिँ हामीहरूको घर भत्कने क्रमलाई चाहिँ च्याप गरेर रोक्न सकिन्छ। त्यस कारण के देखिन्छ भनेदेखि अहिले हामीहरूको भएको ज्ञानलाई प्रयोग गर्ने हो भनेदेखि जुन कि चाहिँ महँगो छैन, त्यो हिसाबले गर्ने हो भने मृत्युलाई पनि र घरको नोक्सानी, घर भत्किनेको नोक्सानीलाई पनि हामीले 80% सम्म कम गर्न सक्छौँ। हामीले चाहिँ जति हुन सक्ने हो त्यसको चाहिँ 80% सम्म जोखिमलाई चाहिँ हामीले भनौँ न एक किसिमले पैसै खर्च नगरी पनि गर्न सकिन्छ। र एनसेटले भने चाहिँ त्यही हो, त्यसैतर्फ लाग्नुपर्छ र त्यसैमा हामीले चाहिँ नि सबैले चाहिँ घर घर गाउँ गाउँमा अहिले भन्नुहोस् न नेपालको रेडियो एफएम रेडियोको नेटवर्क छ, त्यस अनुसार झन्डै झन्डै हामीहरूको 90% टेरिटोरीमा चाहिँ हामीले जनसङ्ख्यालाई चाहिँ कभरेज गरेर दिनको 10 पटकसम्म चाहिँ हामीले सन्देश प्रवाहित गरिरहेको छौँ।
हजुर।
यो चाहिँ गर्न सकिन्छ। होइन 80% भन्दा माथि जानलाई चाहिँ अलिक बढ्ता महँगो पर्छ। त्यसको लागि चाहिँ नि अब भन्नुहोस् न अहिले जापान र अमेरिकाहरूले पनि चाहिँ त्यो 90% भन्दा माथि चाहिँ जोखिम न्यूनीकरण गर्न सकेका छैन। अहिले पनि टोकियोमा ठुलो भैँचालो गयो भने मान्छेको चाहिँ कति हजार मान्छे मर्छ भन्ने अहिले पनि पूर्वानुमान छ। त्योभन्दा माथि जान चाहिँ महँगो पर्छ। तर अहिले नेपालमा 80% सम्म जोखिम न्यूनीकरण गर्न चाहिँ नि झन्डै झन्डै पैसा खर्च नगरेर पनि गर्न सकिन्छ भन्ने हो र एनसेटको ध्यान त्यतिकैमा छ।
अनि भूकम्प आएमा डिसिएच अर्थात् डग कभर एन्ड होल्ड भनेर यहाँहरूले सिकाउनु भएको थियो, त्यो नेपालमा खासै सफल हुन सकेन नि, कारण के होला, कतिको प्रभावकारी छ यो?
होइन, यो चाहिँ नि के छ भनेदेखि अब कसरी अहिले हामीहरूले सेभ the चिल्ड्रेनसँग मिलेर अथवा सेभ the children आफैले एउटा चाहिँ अध्ययन गर्यो, कसरी मान्छे मरेर कसरी मान्छे चाहिँ बाँचे भन्ने कुराको अध्ययन गर्दाखेरि उसले के भनेको छ भनेदेखि यो ड्रप कभर एन्ड होल्ड भन्ने कुरा साह्रै प्रभावकारी छ र त्यही नै गर्ने बाटो हो भनेर भने। यद्यपि नेपालमा के अफवाह भयो भनेदेखि तीनवटा बच्चाहरू चाहिँ नि त्यो के अरे यो ड्रप कभर एन्ड होल्ड गर्न बाहिर भएका बच्चाहरू पनि चाहिँ टेबल खोज्दै घरभित्र पसे भनेर भन्ने कुरा चाहिँ नि रुमरको रूपमा सुनियो र त्यसमध्ये एउटालाई चाहिँ नि मैले हाम्रो संस्थाले चाहिँ नि त्यसलाई भेरिफाई गर्यो।
हजुर।
एउटा शिक्षकको छोरीको मृत्यु भएको थियो र पछिबाट शिक्षकले के भन्नु भनेदेखि आवेशमा उहाँले भनेको अनुसार चाहिँ नि यो होइन भनेर भन्नुभयो, यसले गर्दाखेरि मान्छे माऱ्यो भनेर भन्नुभयो, तर चाहिँ नि त्यो होइन कुरा चाहिँ नि बेग्लै हो, त्यहाँ चाहिँ नि त्यो बाहिर निस्कन नपाएर बच्चीको मृत्यु भयो भनेर भन्ने कुरा भयो। त्यस कारण अहिले के भयो भनेदेखि एउटा एक किसिमले अफवाह जस्तो रह्यो यो चाहिँ, त्यसैले गर्दाखेरि बच्चाहरू भित्र निस्क्यो भनेर भन्ने। अब दुईवटा अर्को केसको बारेमा मलाई थाहा छैन, तर कुरा के भनेदेखि नि के हामीले बुझ्न सक्नुपर्छ भनेदेखि ड्रप कभर एन्ड होल्ड गर्ने भने त्यसले मात्रै मान्छेलाई चाहिँ नि बाँच्न अथवा नमर्न दिन्छ भन्ने भन्ने हो भनेदेखि त अरू कामै गर्नु भएन नि, खालि ड्रप कभर होल्ड मात्रै गरेर सिकाएर भयो नि त, घर किन बलियो बनाउनु पर्यो त, ड्रप कभर होल्ड मात्रै सिकाउँ, त्यस्तो सिकाउन सजिलो पनि छ भने त्यसले ड्रप कभर एन्ड होल्डले सम्भावनालाई बढाउँछ, तर मृत्युबाट चाहिँ त्यही एउटा बाटो त होइन नि त, त्यसबाट मात्रै त्यो गऱ्यो भने त्यहाँदेखि मरिनु भन्ने त छैन नि।
हजुर।
घर कमजोर भयो भनेदेखि त ड्रप कभर होल्ड गऱ्यो भने त घर सँगसँगै आफू पनि त मरिन्छ नि। त्यस कारण के हो भने सबभन्दा ठुलो कुरा मान्छेको ज्ञान हो, संज्ञान हो।
हजुर।
मान्छेले के बुझ्नु सक्नुपर्छ भनेदेखि यदि तपाईँको घर कमजोर छ भनेदेखि त्यो ड्रप कभर होल्ड गरेर भित्र बस्नु सट्टा बरु चाहिँ एक तले घर छ र फुत्त बाहिर निस्कन सकिन्छ, बाहिर निस्कनु न कता कता लाभकारी हुन्छ नि। यद्यपि बाहिर चाहिँ फेरि त्यस्तो जोखिम नहोस्, कुनै चाहिँ अर्को घरले चाहिँ फेरि आएर चाहिँ आफू बाहिर निस्क्यो अर्को घरले थिचेर चाहिँ मार्ने नहोस् भने मुख्य कुरा संज्ञान हो, ज्ञान हो। मान्छेले चाहिँ के गर्ने भन्ने कुरा आफ्नो निर्णय मान्छेले आफै गर्नुपर्छ। सामान्यतया ड्रप कभर एन्ड होल्ड गर्यो भने चाहिँ नि त्यसले चाहिँ नि सम्भावना मृत्युबाट जोगिने सम्भावना चाहिँ नि अलिकति भए पनि अगाडि बढाउँछ भन्ने कुरा हो। विश्वव्यापी मान्यता नै यही नै हो नि।
विक्रम सम्वत 2072 सालको भूकम्प पश्चातको पुनर्निर्माणमा सरकारले गरेको योगदानप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? पुनर्निर्माण प्रक्रियामा यहाँहरूले के कस्तो भूमिका निर्वाह गर्दै आउनुभएको छ?
हजुर, यो के भनेदेखि अहिले यो पुनर्निर्माणको कुरा साह्रै ढिलो भयो भन्ने कुरा छ, जुन कि सत्य हो। पुनर्निर्माणको कुरा चाहिँ नि मान्छे अझै पनि घरमा चाहिँ नि मान्छेले बनाइसकेका छैनन् भन्ने कुरा त्यो सत्य हो। सबै घर भत्केका सबै लाभग्राहीहरूको चाहिँ नि सूचीकरण भइसकेको छैन। भन्नुहोस् न, अझै पनि 10% जति चाहिँ नि लाभग्राहीहरूले चाहिँ नि त्यो सूचीकरण हुन सकेको छैनन्, त्यो चाहिँ नि पनि सत्य हो। त्यसबाहेक चाहिँ नि पहिलो 3 किस्तामा बाँड्ने भन्ने छ, जुन चाहिँ नि यो चाहिँ नि मान्छेलाई मद्दत चाहिँ नि गर्ने भन्नेमा, त्यसमा चाहिँ नि पहिलो किस्ता पाउने मध्येमा चाहिँ नि बहुत कमले दोस्रो किस्ता पाए र तेस्रो किस्ता पाउनेमा चाहिँ नि अझ त्योभन्दा पनि कम हो भन्ने कुरा यो पनि सत्य हो। कुरा के भनेदेखि भैँचालोको यो 3 वर्ष भयो, हामीहरूले भैँचालो पछिको पुनर्निर्माण चाहिँ नि 5 वर्षमा सकिहालेको पुनर्निर्माण विशेष गरी विकासोन्मुख मुलुकमा कहीँ पनि छैन। जापानमा पनि 5 वर्षपछि त्यो इसिनुमाकी भन्ने ठाउँमा चाहिँ नि त्यहाँ पनि अझै पनि 40% मान्छेहरू चाहिँ नि यो ट्रान्जिसनल हाउसमा नै बसेका थिए, उनीहरू आफ्नो घरमा सरेका थिएनन्। त्यस कारण चाहिँ नि पुनर्निर्माण सम्पूर्ण रूपमा सकिएको थिएन। उनीहरू अझ 2 वर्ष चाहिँ हामीहरूलाई समय लाग्छ भनेर चाहिँ भनेको थिएँ। त्यहाँको मेयरसँग मैले नै कुरा गर्न पाएको थिएँ 5औं वर्षको बेलामा। कुरा के भनेदेखि नेपालको लागि यो सर्वथा नयाँ कुरा थियो र मुलुकको सम्पूर्ण संयन्त्र त्यसको लागि थिएन, पोलिसी थिएन। लाभग्राहीहरू अथवा कसरी कुन चाहिँ मान्छेको घर भत्किया हो, साँच्चीकै भत्केको मान्छे को हो र नभत्केको मान्छे को हो, उसले पनि आउँछ, उसले पनि म मेरो पनि घर भत्क्यो भनेर भन्छ, कुन घरलाई भत्क्यो भन्ने कुनलाई नभत्क्यो भनेर भन्ने त्यो संरचना हामीसँग थिएन। अर्थात् नेपालमा यो पुनर्निर्माणको जुन चाहिँ नीति, त्यसको तरिका, त्यसको विधिहरू केही पनि थिएन। त्यो बनाउनलाई 1 वर्ष लाग्यो। हेर्नुहोस्, त्यो बनाउन 1 वर्ष लाग्यो।
हजुर
त्यसपछि बल्ल नेपाल सरकारले दिन थाल्यो अलिकति मद्दत जनतालाई। अब जनतालाई मद्दत दिँदाखेरि दोस्रो कुरा के भयो भनेदेखि थाहा भएन, जनताले भन्ठाने सरकारले चाहिँ नि सम्पूर्ण घर बनाउनलाई पैसा दिनुपर्छ र दिन्छ भनेर। सरकारले के भन्छ भनेदेखि होइन, यो त घर त मान्छेले आफै बनाउने हो, तर चाहिँ नि हामीहरूले त त्यो घर बनाउँदाखेरि तपाईँहरूले आफ्नो घर बलियो बनाउनुहोस्, अब आउने भैँचालोलाई थेग्न सक्ने किसिमले बनाउनुहोस्। अर्थात् अर्थक्वेक रेसिस्टेन्सको लागि दिएको पैसा हो कि घरै बनाउनको लागि दिएको पैसा हो, त्यो अन्यल चाहिँ नि अझै पनि छ, सरकारी स्तरमा पनि छ, जनताको स्तरमा पनि छ। अर्थात् र तेस्रो कुरा के भनेदेखि नेपाल सरकारले आज भन्नुहोस् न, आज 15 वर्ष 16 वर्षदेखि अगाडिदेखि 1994 सालदेखि भवन निर्माण संहिता लागू गरेर त्यही त गर्न खोजेको हो नि, घर बनाउने हो भने बलियो घर बनाऊ भन्ने चाहिँ भने हो। त्यस अनुसार चाहिँ नि वर्षभरि नेपालमा चाहिँ नि जम्मा जम्मी 30,000वटा घरलाई चाहिँ नि बलियो बनाउने प्रक्रिया हो यो भवन निर्माण संहिता भनेर नेपालभरिमा है।
हजुर
6 लाख घरमध्ये वर्षको चाहिँ नि 30,000। अहिले त वर्षको झन्डै झन्डै 1.5 लाख घरलाई चाहिँ नि बलियो बनाउनु पर्नेछ। 30,000बाट 1.5 लाखसम्म बनाउने त्यो संयन्त्र नेपाल सरकारसँग थिएन। अहिले हेर्नुहोस् न के छ भनेदेखि अहिले यो हामीहरू 3टा जिल्लामा काम गरिरहेछौँ। अहिले नेपालको यो 14वटा जिल्लामा त्यहाँ घर बनाउने डकर्मीहरू नै पाइँदैनन्। डकर्मीहरू चाहिँ नि भए जतिको सबै डकर्मीलाई तालिम दिइसकेको छ भनौँ न एक किसिमले चाहिँ नि हामीहरूले र अरूहरूले मिलेर भन्दाखेरि अब त्यहाँ के भयो भने अहिलेलाई सर्ज यति ठुलो छ कि अब अहिले बाहिरबाट डकर्मीहरू आएर चाहिँ त्यहाँ काम गरिरहेको छैनन्। ती डकर्मीहरूलाई तालिम दिने कि नदिने, भारतबाट आएका डकर्मीहरूलाई तालिम दिएर चाहिँ तपाईँलाई फाइदा हुन्छ कि हुँदैन त्यसको बारेमा के निर्णय गर्ने। अर्थात् पोलिसीको कुराहरूमा कमजोरी छ, संयन्त्र कमजोरी छ, कसरी हेर्ने घर बलियो भयो कि भएन भन्ने छ, पैसा कसरी चाहिँ कसलाई दिने नदिने भन्ने यी सब कुराहरूमा चाहिँ नेपालको पहिलोपल्ट भएको हुनाले यी सबले गर्दाखेरि चाहिँ धेरै कमी भएको छ। तर जहाँसम्म जति काम भएको छ हेर्नुहोस्, हामीहरूलाई एनसेटलाई नेपाल सरकारले 3वटा जिल्लामा काम गर भनेर भनेको छ। हामीहरू दोलखामा काम गरेका छौँ, हामीले नुवाकोटमा काम गरेका छौँ, हामीले धादिङमा काम गरेका छौँ र त्यस अन्तर्गत हामीले चाहिँ बहुत तालिम दिएको छ। हामीले चाहिँ घर घर दैलो जग्गामा चाहिँ हामीले यो 3जनाको टोली चाहिँ हरेक घरमा गएको छ। एउटा तालिम प्राप्त डकर्मीको, एउटा चाहिँ नि सामाजिक परिचालकको र एउटा चाहिँ नि इन्जिनियरको, 3जनाको टोलीले हरेक घरमा गएको छ। हामीहरूले अहिलेसम्म गरेको काममा चाहिँ के देखिन्छ भनेदेखि हामीहरूले एनसेटले गरेको काममा 92% चाहिँ कम्प्लायन्स छ, र त्यो कम्प्लायन्स चाहिँ नि अलिकति सरकारले चाहिँ फेरि गएर अझ चाहिँ उनीहरूको इन्जिनियरले गएर हेरिदियो भने त्यो 100% पनि कम्प्लायन्समा पुग्न सकिन्छ। यो भने अभूतपूर्व हो। त्यस कारण चाहिँ नि हामीलाई के लाग्छ भनेदेखि गर्न चाहिँ नि सकिन्छ। 14 जिल्लामा चाहिँ को रिजल्ट देखाएको छ, हामी बाहेक अरूहरू पनि जुन काम गरिरहेछन् उनीहरूको पनि चाहिँ हेर्दाखेरि सफलता राम्रो छ। तर कहाँ ढिलो भइरहेछ भनेदेखि सरकारी इन्जिनियरहरूको चाहिँ कमी छ, उनीहरूले चाहिँ गएर हेर्न भ्याएकै छैनन्। जति भ्याएका छन् त्यहाँ सफलता देखिन्छ, तर उनीहरूले भ्याएकै छैनन् किनभने उनीहरूको पनि समस्या छ।
हजुर।
त्यहाँ चाहिँ नेपाल सरकारले त्यत्रो विधि इन्जिनियरलाई भन्नुहोस् न, अहिले एउटा एउटा पहिलेको गाविसमा 3-3 जना इन्जिनियर पठाएको छ हेर्नु। त्यहाँ अहिलेको गाउँपालिकामा त झन्डै 5-7 जना 8 जना जति चाहिँ इन्जिनियर अथवा ओभरसियरहरू गएको छन्। तिनीहरूलाई कसरी ह्यान्डल गर्ने, तिनीहरूलाई चाहिँ के कति उनीहरूको जब डिस्क्रिप्सन के गर्ने, उनीहरूलाई चाहिँ कसले हेर्ने कसले उ गर्ने। अहिलेसम्म चाहिँ केन्द्रबाट हेर्ने भनेर भनेको छ, जिल्लाबाट हेर्ने भनेर भनेको छ, जबकि चाहिँ त्यसलाई सबै विकेन्द्रित गरेर वडाको अहिलेको चुनाव भएर आएका चाहिँ वडा अध्यक्षहरूले हेर्नुपर्ने छ भनेर, अनि वडा अध्यक्षले त्यो इन्जिनियरलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा यो नयाँ कुरा हो। यी सब कारणले गर्दाखेरि ढिलो चाहिँ भएको छ, तर जहाँसम्म जे जति काम भएको छ त्यसलाई हेर्दाखेरि सन्तोष गर्नुपर्ने प्रशस्त ठाउँ छ र हामीहरू चाहिँ आफ्नो 3टा जिल्लामा काम गरे बापत चाहिँ हामीहरू चाहिँ निकै नै सन्तुष्ट छौँ र आगामी 2 वर्षभित्रमा चाहिँ हामीहरूले धेरै काम चाहिँ निमिट्यान्न गर्न सकिन्छ भन्ने जस्तो लाग्छ।
यसरी हुने गरेका ढिला सुस्तीमा नेपालमा हुने गरेका राजनैतिक खिचातानी र उथलपुथलले कतिको प्रभाव पार्दछ? त्यसको पनि ठुलो हात हुन्छ नि, होइन र?
हजुर, ठुलो हात छ, तर एउटा कुरा के देखिन्छ, ठुलो हात छ। नेपालमा चाहिँ यो राजनीतिक पार्टीहरूको बिचमा भागभन्डा गर्ने जुन चलन भयो नि, त्यो चाहिँ नि जुन एउटा राजनीतिक संयन्त्र भनेर भन्यो र त्यो संयन्त्रले चाहिँ नि एक किसिमले चाहिँ नि यो कन्सेन्ससमा जान्थ्यो, तर कन्सेन्सस चाहिँ नि सधैँ जनताको हितमा हुन्छ भन्ने नै थिएन।
हजुर
त्यसो हुँदाखेरि चाहिँ नि के हो भनेदेखि सुरुमा भागभन्डाले गर्दाखेरि अलिकति गाह्रो पर्यो। अहिले आएर के देखिन्छ भनेदेखि जुन यो चुनावपछि विशेष गरी मैले घुमेँ हेर्नुहोस्, तिनैवटा जिल्लामा म गएर चाहिँ झन्डै म चाहिँ सबै अहिलेको गाउँपालिकाहरूमा गएर चाहिँ त्यहाँका जुन प्रमुखहरू अहिले चुनाव आउनु भएको छ त्यहाँ मिक्स छ, कोही चाहिँ एउटा पार्टीको हुनुहुन्छ, कोही चाहिँ दुई तिनवटा पार्टीको हुनुहुन्छ, त्यहाँ ऊ छ। तर के देखियो भनेदेखि नि यो डेमोक्राइजेसन प्रोसेसको चाहिँ एउटा राम्रो के भनेदेखि पहिलेको जस्तो जुन भागभन्डाको कुरा छ होइन कि अब चाहिँ नि कार्य विभाजनको आधार भएको छ, जितेर आउनुभएको जुन जनताको छ उहाँहरूले चाहिँ केही गरौँ भन्ने छ र चाहिँ नि उहाँहरूले चाहिँ नि अब कसरी गर्ने हो भन्ने त्यतातर्फ सिकिरहनु भएको छ, उहाँलाई आफ्नो अधिकार बोध छ। त्यस कारण मलाई चाहिँ के लागेको छ भनेदेखि पहिलेको जस्तो जुन राजनीतिक खिचातानीको कुरा अथवा चाहिँ मेरो आफ्ना मान्छेहरूलाई चाहिँ नि बढ्ता चाहिँ नि त्यो राहत दिने अथवा चाहिँ नि मेरो आफ्नो मान्छेलाई चाहिँ नि त्यो ग्राह्यको सूचीमा चाहिँ माथि राख्ने भन्ने कुरा त्यो चाहिँ नि अब जमाना गयो। अब चाहिँ नि साँच्चीकै काम गर्नुपर्छ भन्ने चाहिँ नि एटलिस्ट त्यतातर्फ चाहिँ नि पहिला पाइलाहरू चाहिँ नि बढेको, अगाडि बढेको चाहिँ नि मलाई लागिरहेको छ। अहिले जुन चुनेर आउनुभएका जे जे मैले भेटेँ उहाँबाट चाहिँ नि उहाँको इमान्दारिताप्रति, उहाँहरूको चाहिँ नि कर्मठताप्रति चाहिँ नि म चाहिँ नि विशेष गरी यो भैँचालोको पुनर्निर्माणप्रति चाहिँ नि म चाहिँ विश्वस्त भएर आएको छु। अब आगामी समयहरूमा देखाउला कसरी हुन्छ, किनभने अहिले पनि नेपालमा यो अधिकारको विकेन्द्रीकरण र अधिकारको केन्द्रीकरण जुन पुरानो थियो त्यसको बिचमा चाहिँ ठुलो खिचातानी अझ पनि भइरहेको छ। हेर्नुहोस् कि अझै पनि चाहिँ नियम कानुनहरू बढ्दैछन्, कसरी चाहिँ नि चाहिनेहरूले चाहिँ आफ्नो अधिकारलाई कार्यान्वयन गर्ने भन्ने अझ पनि कतिपय ठाउँमा चाहिँ भइसकेको छैन।
हजुर।
त्यस कारण चाहिँ नि अब यो मेरो विचारमा राम्रै डिरेक्सनमा जान्छ होला, तर पहिलेको अवस्था चाहिँ नि अब कम कम हुँदैछ। पहिलेको जस्तो जुन चाहिँ नि राजनीतिक यो चाहिँ नि भाग लुछाचुँडी र चाहिँ नि भागभन्डा भन्ने कुरा छ त्यो चाहिँ नि अहिलेको अवस्थामा यो भन्नुहोस् न चुनावपछिको विशेष गरी यो चारवटा क्षेत्रमा भएको चुनावपछिको अवस्थामा चाहिँ नि निकै नै उत्साहित बनाउने अवस्था चाहिँ मैले देखेको छु।
अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। यहाँले लगभग 22-24 वर्षदेखि नै यस क्षेत्रमा काम गर्दै आउनुभएको छ। देश विदेशमा भएका गतिविधिहरूलाई पनि निकै नजिकबाट निहाल्दै आउनुभएको छ र अन्य मुलुकको तुलनामा नेपालमा भएका प्राकृतिक विपत्ति सम्बन्धी प्रविधि, साधन र स्रोतको बारेमा के छ यहाँको मूल्याङ्कन?
दुई किसिमको छ मेरो विचारमा, हेर्नुहोस् दुई किसिमको छ। एउटा कुरा के छ भनेदेखि हामीहरूको यो प्राकृतिक प्रकोपसँग लड्ने नेपालीहरूको जुन चाहिँ नि आफ्नो स्वज्ञान छ भन्नुहोस्, जुन कि हामीहरूको पुर्खाहरूदेखि चलिआएको छ। हामीहरूको नेपालको भन्नुहोस् न त्यही काठमाडौँको संस्कार र संस्कृति त आजको होइन नि, त्यो 7औं शताब्दीदेखि अनवरत रूपमा छ। हामीहरूको तलेजु भवानी र चाहिँ पशुपतिनाथ त कतिवटा भैँचालो व्यवहारे, कतिवटा व्यवहारे, अर्थात् हामीहरूको रगतमा, हामीहरूको चाहिँ मनस्थितिमा यो प्राकृतिक प्रकोपलाई सहने, तिनीहरूको प्रति सजग हुने, तिनीहरूलाई चाहिँ रहने केही न केही चाहिँ ज्ञान हामीहरूको संस्कारभित्र रहेको छ। त्यसले हामीलाई बलियो बनाएको छ र त्यसले हामीलाई चाहिँ विगतमा पनि बलियो बनायो, अहिलेसम्म पनि बलियो बनायो। यद्यपि भैँचालोबाट र त्यस्तै प्राकृतिक विपदबाट चाहिँ राजा महाराजा पनि मरेका छन्, उनीहरूको सन्तान पनि मरेका छन्। भन्नुहोस् न, अभय मल्लको पनि त्यस भैँचालोबाट भएको हो, रानी पोखरी पनि भैँचालोको कारणले नै बनेको हो, रानीको के अरे मृत्यु भएपछि, र चाहिँ नि त्रिभुवनको छोरीको मृत्यु पनि भएको हो चाहिँ नि 90 सालको भैँचालोमा।
हजुर।
एउटा कुरा, एउटा पक्ष त्यो छ, त्यसले हामीलाई चाहिँ नि आनन्दित तुल्याउँछ। हामीहरूको चाहिँ नि विभिन्न मन्दिरहरूमा हेर्दाखेरि अहिले विश्वमा युनिभर्सिटीहरूमा पढाउने कुरा कसरी चाहिँ घरलाई बलियो बनाउनु पर्छ भन्ने कुरा चाहिँ त्यहाँ हामीहरूले गरेर देखिएका कुराहरू चाहिँ त्यहाँ छन्, एउटा कुरा भयो।
हजुर।
दोस्रो कुरा हामीहरूको जुन यो भैँचालोको केसमा लिने हो भनेदेखि जुन चाहिँ हामीहरूको भवन निर्माण संहिता नेपाल सरकारले बनायो 1994 सालमा, त्यो चाहिँ नि अभूतपूर्व थियो, बहुत राम्रो थियो। त्यो चाहिँ हामीहरूको अरू मुलुकहरूभन्दा चाहिँ राम्रो थियो, किनभने त्यसमा सोचाइ अनुसारको छ। त्यसमा चाहिँ हामीहरूको मुलुकको अवस्थालाई हेरेर त्यस अनुसारले यसरी गर्नुपर्छ भनेर भन्ने छ। र 1994 सालदेखि अब एनसेटले चाहिँ भन्नुहोस् न त्यही वर्षदेखि नै सुरु भएको हो, 93 सालदेखि हामीले सुरु गऱ्यौँ। र त्यो बेलादेखि अहिलेसम्म हामीले गरेका कार्यक्रमहरू भन्नुहोस्, चाहे चाहिँ त्यो यो सेकिङ टेबल डेमोन्स्ट्रेसन भनेर भन्नुहोस् होइन, कम्पन मचान, चाहे चाहिँ हामीहरूको डकर्मी दाजुभाइको ट्रेनिङ भनौँ, mason training for earth resistant construction, अथवा हामीले इन्जिनियर साहेबलाई दिएको ट्रेनिङ भनेर भनौँ, अथवा चाहिँ हामीहरूको विद्यालय भूकम्प सुरक्षा कार्यक्रमहरू, यी कार्यक्रमहरू अथवा अस्पतालको चाहिँ नि भूकम्प सुरक्षा कार्यक्रम र कसरी चाहिँ अस्पतालको गैर संरचनात्मक सुरक्षालाई चाहिँ अभिवृद्धि गर्ने भन्ने यी सब कुराहरू चाहिँ नि हामीहरूको क्षेत्रमा एसियामा नै चाहिँ नि यो रिकग्नाइज भएको छ। लौ यो चाहिँ नेपालले दिएको then हो भनेर चाहिँ नि त्यस अनुसारले चाहिँ नि अन्त पनि चाहे डकर्मीको तालिम, अन्त पनि चाहे चाहिँ नि विद्यालयको रेट्रोफिटिङको कामहरू चाहिँ नि अरूहरू पनि मुलुकमा भएको छ र एनसेटले नै कतिपय मुलुकमा चाहिँ गएर यो सिकाइ पढाइ गरेको काम छ। मैले भनिहालेँ, पाकिस्तानमा को पुनर्निर्माणमा पनि हामीले गएर काम गऱ्यौँ, हाम्रो केही डकर्मीहरूले त्यहाँका पाकिस्तानका डकर्मीहरूलाई सिकाएका हुन्, त्यही कुरा हामीहरू गऱ्यौँ। र यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ नि हामीहरूको शिर ठाडो छ। हामीहरूको चाहिँ नि सार्क इलाकामा हामीहरूलाई चाहिँ नि धेरै जसो मेरा मित्रहरूले चाहिँ नि विदेशी मित्रहरूले के भन्छ भने तिमीहरू चाहिँ नि त अग्रणी ठाउँमा छौ भनेर भन्छौँ मुलुकको हिसाब हेरेर। एकातर्फ त्यसले गर्दाखेरि हामीलाई चाहिँ नि हृदय फराक पराउँछ।
हजुर।
तर अर्कोतर्फबाट के छ भनेदेखि हेर्नुहोस् न, अहिलेसम्म हामीहरूले त्यही नाक ठाडो पार्ने चाहिँ नि विद्यालय भूकम्प सुरक्षा कार्यक्रम भनेर भने जम्मा जम्मै 300वटा विद्यालयमा पुगेका रहेछौँ हामीहरूले, नेपाल सरकार, हामी र अरूहरू पनि संस्थाहरू मिलेर जम्मा 300वटा विद्यालय जम्मा जम्मै चाहिँ नि अहिले नेपालमा विद्यालयहरूको भवनको कुरा गर्नु भने 80,000 छ।
हजुर।
80,000 विद्यालयमध्ये 20,000 विद्यालयलाई छोड्ने हो भनेदेखि भन्नुहोस् न, 20,000 मध्ये के अरे 80,000 विद्यालयहरूको भवनमध्ये 10,000 त कामै नलाग्ने छ, तिनीहरूले चाहिँ भत्काएर बनाउनु पर्ने छ। अर्को बाँकी 10,000 चाहिँ नि ठिकै होला, ठिक ठिकै छन्, त्यति साह्रो आत्तिहाल्नु पर्ने अवस्था छैन। तर 60,000 विद्यालय भवनहरूमा त अहिले नै काम गर्नुपर्नेछ, अहिले नै चाहिँ तिनीहरूलाई पुनर्सुदृढीकरण गर्नुपर्नेछ, त्यहाँ चाहिँ नि ज्ञान फिजाउनु पर्नेछ, त्यहाँ चाहिँ टिचर्सहरूलाई तालिम दिनुपर्नेछ। यिनीहरूमध्ये जम्मा 300मा मात्रै पुगेको छ भन्दाखेरि विचार गर्नुहोस्, कहाली लाग्दो अवस्था छ, हामीले कति काम गर्नुपर्छ भनेर। कहाँ 300मा गएर चाहिँ नि आफ्नो पिठलाई चाहिँ नि थपथपाएर चाहिँ नि च्याबासी लिने कि बाँकी रहेको चाहिँ नि भन्नुहोस् न अर्को 59,700 विद्यालय भवनहरूलाई चाहिँ नि सुदृढीकरणतर्फ चाहिँ चिन्तन गर्ने यो चाहिँ नि छ। हामीहरूले चाहिँ नि आइल्यान्ड अफ सक्सेस भन्छौँ नि, ठाउँ ठाउँमा सक्सेसफुल कामहरू चाहिँ गरेका छौँ, तर मेनल्यान्ड अफ सक्सेस चाहिँ गर्न सकेका छैन। यो स्केलिङ अप भनेर भन्छ नि, यसलाई चाहिँ एकदम व्यापकीकरण गर्ने काम चाहिँ नि अब लाग्नुपर्छ भन्ने चाहिँ नि एनसेटको पनि धारणा छ र नेपालको पनि धारणा छ। र त्यसैमा भन्नुहोस् न अहिले बेलायती सरकारको चाहिँ जुन यो अहिले 5-5 6-6वटा जुन प्रोजेक्टहरूको कुरा छ, त्यतैतर्फ स्केलिङ गर्ने, इन्स्टिट्युसनलाइज गर्ने, कसरी नेपाल सरकारको लागि नै चाहिँ यो सबै काम गरेर त्यहाँ नेपाल सरकारको सम्बन्धित निकायहरूको चाहिँ नि सक्षमता अभिवृद्धि गर्ने हो, त्यसैतर्फ चाहिँ नि अहिले भन्नुहोस् न अरू मुलुकहरूले पनि हामीलाई मद्दत गर्न त्यसमा खोजेको छन् र त्यसैतर्फ हामीहरू लागिरहेको छौँ।
अब अन्तिममा यहाँलाई भन्न मन लागेको र हाम्रो कुराकानीभित्र नसमेटिएका केही कुराहरू छन् भने भनिदिनुहोस् न।
मैले चाहिँ नि अब हजुरको यो रेडियो स्टेसनका सम्पूर्ण श्रोताहरूलाई, जो कि चाहिँ नि मैले बुझेअनुसार नेपाली नै हुनुहुन्छ, देश विदेशमा छरिएका नेपाली हुनुहुन्छ, बेलायतमा भएका नेपाली हुनुहोला, उहाँहरूलाई मेरो अनुरोध के छ भनेदेखि तपाईँहरूले जुन नेपालप्रति माया गर्नुभएको छ त्यसको लागि चाहिँ नि मेरो धन्यवाद छ।
हजुर।
र चाहिँ नि मायाको सँगसँगै तपाईँहरूको जो जति नेपालमा संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि यो भैँचालोबाट चाहिँ नि धेरै जसो नेपालीहरूले आत्तिने गर्छन्। भैँचालोबाट चाहिँ नि हामीहरूले खोइ के गर्न सकिएला र भनेर चाहिँ भन्छन्। कतिले भन्ला नि होइन हामीहरूको सरकारले चाहिँ गरेन भनेर भन्ला नि, कसैले अरूले गरेन भनेर भन्लान्। मेरो आग्रह के छ भनेदेखि हजुरहरू सबैले आफ्ना जे जति सम्बन्धितहरू हुनुहुन्छ, जे जति हामीहरूको चाहिँ नि सम्बन्धित हुनुहुन्छ, उहाँहरूको चाहिँ नि मनलाई बलियो बनाउन मद्दत गर्नुहोस्। तपाईँहरूले चाहिँ आफूले पढेको विद्यालयहरूलाई सम्झिनुहोस्। त्यहाँ गएर चाहिँ उनीहरूका शिक्षकहरूलाई, उनीहरूका विद्यार्थीहरूलाई चाहिँ होइन हौ गर्नु चाहिँ सकिँदो रहेछ, गर्नु भनेर चाहिँ भन्ने होस्। र त्यो सबैमा चाहिँ नि एनसेटले चाहिँ नि गर्नुपर्ने काम तपाईँहरूले के देख्नु भएको छ भनेदेखि हामीहरूलाई चाहिँ सुझाव दिनुहोस्, हामीहरूको चाहिँ वेबसाइटमा हेर्नुहोस् र हामीहरूलाई चाहिँ अगाडि बढ्न मद्दत गर्नुहोस्। किनभने हामीहरूको जन्म नै यो चाहिँ नेपालबाट भूकम्पीय जोखिमलाई विदा गर्नको लागि होस्, गाउँ गाउँबाट चाहिँ विदा गर्नको लागि होस्। अब चाहिँ नि भुइँचालो लगायत अरू प्राकृतिक उत्पादबाट नेपालीहरूले चाहिँ धनजनको क्षति जुन बेहोरी आएको छ यो संसारमा उच्च छ, त्यसलाई चाहिँ नि कम गर्नलाई चाहिँ नि सबैलाई चाहिँ नि मद्दत गर्न आग्रह गर्छु। यो पैसोको कुरा होइन, पैसोभन्दा पनि विचारको कुरा हो। र यतातर्फ हामीहरूलाई चाहिँ नि भन्नुहोस् न अलिक मद्दत गर्नुहोस्, हामीलाई अगाडि बढ्न मद्दत गर्नुहोस् र चाहिँ उत्साह प्रदान गर्नुहोस् भन्ने यति मेरो चाहिँ अनुरोध छ सबैलाई।
हवस् त, यहाँले गोर्खा रेडियोको लागि दिनुभएको यो अमूल्य समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको विगत लामो समयदेखिको योगदान नेपाल र नेपाली जनताहरूले निरन्तर र अझ बढी प्रभावकारी रूपमा प्राप्त गरिराख्नेछन् र आजको कुराकानीबाट हाम्रा आदरणीय श्रोताहरूलाई केही कुराको थप जानकारी अवश्य पनि हुनेछ र भयो होला भन्ने आशा गर्दै पुनः यस्तै जानकारीमूलक प्रस्तुति लिएर उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म नरेन्द्र बस्नेत बिदाको अनुमति चाहन्छु। अहिलेलाई नमस्ते।
तपाईहरू सुन्दै हुनुहुन्छ अनलाइन रेडियो गोर्खा रेडियो। हजुर, तपाईहरूको आफ्नै रेडियो गोर्खा रेडियो, www.gorkharadio.com अवश्य सुन्नुहोस्।